हामी डिफ्रेन्ट के कुरामा छौँ भने हाम्रोमा चाहिँ के भन्छ भने फ्रिडम अफ चोइस, तपाईँले चाहेको राइड आफैले चुज गर्न सक्नुहुन्छ, चाहेको टाइममा, चाहेको अमाउन्टमा है। त्यो चाहिँ एउटा होइन, फरक छ हाम्रोमा।
त्यो त सबैको त्यही हो नि, होइन र?
हाम्रोमा चाहिँ कस्तो छ भने ड्राइभरले म कतिमा जाने भनेर एउटा रेट चाहिँ तपाईँको फेयरलाई चाहिँ तपाईँको उ गर्नु मिल्छ। हामीले अब छिट्टै इन्सुरेन्स पनि ल्याउँदैछौँ होइन, जुन चाहिँ होमवर्क भइरहेछ, एकदम एकदम छिटोभन्दा छिटो आउँछ त्यो चाहिँ। त्यो हाम्रो नेक्स्ट ऊ हो। त्यो बाहेक चाहिँ हामीले अब ड्राइभर अवेरनेस प्रोग्रामहरू होइन, ट्राफिक नियमहरूको बारेमा तपाईँको ड्राइभरहरूलाई राखेर एउटा सेन्ट्रिक ट्रेनिङहरू गर्ने, उहाँहरूसँगै ट्राफिकहरूसँगै मिलेर एउटा सहकार्यमा एउटा इभेन्टहरू गर्ने, जसले चाहिँ एउटा जनचेतना जगाओस् प्यासेन्जरमा पनि ड्राइभरमा पनि, त्यो एउटा ऊहरू पनि छ। Try to make things simple भन्छु म चाहिँ, जहाँ पनि जे पनि गर्दै हुनुहुन्छ भने मेक it simple. यही कुराको पनि एन्सर यस र नोमा आउन सक्ने भयो भने चाहिँ I think that will make a world different place.
नमस्कार, म उद्यमी श्रृङ्खला अन्तर्गत हामी आज कुराकानी गर्दैछौँ तपाईँको व्यावसायिक यात्राका विषयमा, तपाईँले काम गर्नुभएका सफलता असफलताहरूका विषयमा र अबको बाटोको विषयमा। तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै फर्स्ट क्लास।
हजुर। सुरुमा तपाईँको अलिकति यात्रा, अब अहिले तपाईँ इनड्राइभ नेपालको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, त्यहाँसम्म आउँदाको जर्नी, तपाईँको शिक्षा अनि तपाईँको यो प्रोफेसनल जर्नीको विषयमा अलिकति सुरु गरौँ अनि हामी भित्र छिरेर कुरा गरौँ।
हजुर। ओके, सो तपाईँले धेरै इन्फर्मेसन त मेरो पाइसक्नु भएको रहेछ, अघि हाम्रो गफमा पनि सुनिहालियो होइन।
हजुर।
अनि प्रोफेसनल जर्नीको कुरा गर्दाखेरि चाहिँ after I complete my MBA होइन, मैले बाहिर युकेमा पढ्न गएको थिएँ, 7-8 वर्ष त्यहाँ बसेँ, धेरै कुराहरू सिकेँ। त्यसपछि चाहिँ केही गर्छु भनेर नेपालमा नै केही स्टार्टअप सोच लिएर 2017मा नेपाल आएँ। अनि स्टार्ट पनि गरियो, केही कामहरू पनि थालियो, यताउता थोरै बहुत कामहरू पनि भए। बट then त्यति बेला चाहिँ एउटा कुरा के रियलाइज भयो भने एउटा स्टार्टअप गर्नुभन्दा अगाडि के के कुराहरू चाहिँ हामी प्रिपेयर हुनुपर्दो रहेछ त पहिले भन्ने कुरा चाहिँ त्यो स्टार्टअपले मलाई सिकायो।
ओके।
सो त्यो पुरै कुराको लागि चाहिँ म अझै प्रिपेयर हुन अझै टाइम लाग्ने रहेछ। So I have to sharpen myself भनेर चाहिँ अनि त्यो लेसन चाहिँ मैले राम्रोसँग लर्न गरेँ। त्यो लेसन पश्चात चाहिँ मैले के सोचेँ भन्दाखेरि अब यो बाहेक अब मेरो आफ्नो नलेज, एक्सपिरियन्स मैले जुन बोकेर आएको छु, मेरो एउटा प्यासन छ, त्यसलाई मैले कसरी कहाँ इम्प्लिमेन्ट गर्न सक्छु त भनेर विभिन्न फिल्डहरूमा, टेक फिल्डमा स्पेसली लागेँ। त्यस क्रममा चाहिँ मैले विभिन्न कम्पनीहरूसँग, टेक कम्पनीसँग, फिनटेक कम्पनीसँग काम गर्दै गर्दै अहिले चाहिँ म इनड्राइभमा नेपालको डिरेक्टरको रूपमा आबद्ध छु।
तपाईँ बुटवलमा जन्मिनुभयो र खास गरी नवलपरासीमा हुर्किनुभयो, नेपालमै पढ्नुभयो, युकेमा फैलिनुभयो, त्यसपछि फेरि काठमाडौँमा आएर खुम्चिनु भएको छ अथवा यसलाई फैलाउँदै हुनुहुन्छ आफ्नो व्यवसायको हिसाबले, कामको हिसाबले।
हजुर।
त्यो जर्नीमा जस्तो तपाईँको एमबिए पढाइ चाहिँ कुन विधामा, कुन फ्याकल्टीमा?
यस्तो छ, मैले हजुरले खुम्चिनु भयो भन्नुभयो, काठमाडौँ आएर म खुम्चिएको होइन, म धेरै फैलिएको छु है, करेक्ट गर्न चाहन्छु त्यसलाई चाहिँ।
ए हो, हजुर हजुर हजुर
म फैलिएको छु। मैले चाहिँ आफूलाई नर्मली कसरी हेर्ने गरेको छु नि, 5 इयर्स ब्याक म कहाँ थिएँ, 2 इयर्स ब्याक म कहाँ थिएँ, अब कहाँ छु, इफ त्यो हिसाबले चाहिँ म फैलिरहेको छु।
हजुर
देख्ने अरूले के देख्नुहुन्छ त्यो उहाँहरूको देख्ने नजर हो, तर मेरो नजरमा चाहिँ मैले आफूलाई 2 वर्ष अगाडि, 2 वर्ष पछाडि फर्केर र 2 वर्ष अगाडि आएर हेर्दाखेरि चाहिँ I'm growing.
हजुर। That's very good point.
हजुर।
मैले त अलिकति अब अहिले त युवाहरू तपाईँको एजको अझ तलको होइन, सबै अहिले संसारका गल्ली गल्लीहरूमा होइन भड्किरहेछन् नि त, कुदिरहेछन्, गइरहेछन्, उनीहरूलाई चाहिँ नेपालमा चाहिँ खुम्चेको ठान्छन्।
हजुर हजुर।
त्यो हिसाबले मैले अलिकति व्यङ्ग्यात्मक रूपले पनि भनेको हो। तपाईँको यो जर्नी त एकदम फैलिएको छ, सुखद छ, बधाई पनि छ।
Thank you.
तपाईँले कुन फ्याकल्टीमा चाहिँ एमबिए गर्नुभएको?
मैले एमबिए चाहिँ तपाईँको हाम्रो एमबिए इआरपी भन्छ त्यसलाई, इन्टरप्राइज रिसोर्स प्लानिङ।
Enterprise resource planning.
त्यसले चाहिँ बेसिकली एउटा बिजनेसलाई चाहिँ स्मुदन गर्न चाहिँ कस्तो कस्तो सिस्टमले चाहिँ इफिसियन्सी क्रिएट गर्छ त होइन, चाहे त्यो होस् एचआरएम सिस्टम होस्, चाहे त्यो होस् कुनै सफ्टवेयर रिलेटेड सिस्टम होस्, जसले चाहिँ तपाईँको होल बिजनेस, ओभरअल बिजनेस कि एउटा सेक्टर मात्रै भन्दा पनि इन्टायर इकोसिस्टमलाई चाहिँ म्यानेज गर्ने सिस्टमको रूपमा इआरपीलाई चिनिन्छ। सो त्यो इआरपीको विषयमा चाहिँ मैले एमबिए गरेको।
हो,
ह्याभिङ सेड that, त्यसमा चाहिँ अब धेरै अरू सब्जेक्टहरू पनि हुन्छन्, त्यो चाहिँ मेरो मेन टपिक अफ ऊ थियो, स्टडी थियो, रिसर्च थियो।
स्टडी भयो।
त्यो बाहेक पनि अब लिडरसिपको कुरा भयो, अकाउन्टिङको कुरा भयो, होइन, ती कुराहरू चाहिँ सँगसँगै मैले लिएर आएको छु।
अनि तपाईँले युकेमा नि पक्कै काम गर्नुभयो होला, कस्तो कस्तो कम्पनीमा कस्तो कस्तो अनुभव रह्यो?
अब युकेको कामको कुरा गर्नु पर्दाखेरि चाहिँ युकेमा चाहिँ मेरो बेसिकली मैले चाहिँ युकेको एक्सपिरियन्सलाई चाहिँ लर्निङको फेजमा लिन्छु त्यसलाई चाहिँ, होइन। युकेमा जाँदा एज अ स्टुडेन्ट तपाईँलाई थाहै छ, स्टुडेन्ट चाहिँ they have to go through lot of struggle, होइन।
हो
I am not exception one, होइन।
हो हो।
I went through all of this. Main कुरा के छ भने I enjoyed it, किनकि मेरो लागि चाहिँ त्यो लर्निङ फेज थियो।
ओके।
मान्छेले त्यसलाई च्यालेन्ज हेर्छ, त्यसलाई स्ट्रेस हेर्छ भने I always used to go to work with a smile face के।
हजुर हजुर
म खुसी भएर जान्थेँ।
हजुर
मसँग सँगै हिँड्ने अरू मान्छेहरू मैले हेर्थेँ, उनीहरूको मुख चाहिँ स्याड हुन्थ्यो। बट मलाई चाहिँ के थियो भन्दाखेरि this is what I have to learn. मैले जुन कुरा घरबाट लर्न गर्नुपर्ने थियो, त्यो चाहिँ मैले उहाँ पुगेर लर्न गरिरहेको थिएँ, होइन। फर इक्जाम्पल बिङ इन्डिपेन्डेन्ट, होइन, त्यस्तो कुराहरूको लर्निङमा चाहिँ मैले तपाईँको प्रोफेसनल कामहरू भन्दा पनि तपाईँको हुन्छ नि during the degree part time जबहरूदेखि लिएर, होइन, अनि ड्युरिङ that time पनि मैले पार्ट टाइम काम गर्दा गर्दै पनि I manage to make connection with people.
हजुर हजुर।
They offered me some jobs and म चाहिँ त्यहाँ चाहिँ कलेजमा एडमिसन अफिसरको रूपमा पनि काम गरेँ त्यहाँ। अनि उहाँहरूले अझै पनि मलाई सम्झिनुहुन्छ, होइन। अनि त्यो बाहेक म जो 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 एम्प्लोयरहरूसँग त्यहाँ काम गर्छु, I still have in touch with them.
सकेसम्म नेपाली युवाहरू पढ्नका लागि, काम गर्नका लागि विदेशै जाने र विदेशबाट खास गरी नफर्किने त्यो मानसिकता लिएर गएको पाइन्छ केही केसहरूमा, एक्सेप्सन्सहरूको कुरा नगर्ने हो भने। तपाईँ अब राम्रै पढाइ भयो तपाईँको, एमबिए गर्नुभयो, तपाईँलाई त्यहीँ थुप्रै अपर्च्युनिटीहरू थिए होला। तपाईँलाई नेपाल आउनलाई चाहिँ के कुराले प्रेरित गर्यो?
यो चाहिँ दुईवटा कुराहरू छ सर। एउटा चाहिँ के छ भन्दाखेरि एउटा फ्यामिली पनि हो, होइन। परिवारले पनि कस्तो सोच्नुहुन्छ भने तिमी राम्रो पढिसक्यो भने you can grow anywhere भनेर मेरो बाबा मम्मीले चाहिँ जहिले पनि त्यो बाहिर बस्ने भन्दा इन्सिस्ट गर्नुहुन्थ्यो कि। मेरो आफ्नै सिस्टर्स पनि she is living abroad, but still मेरो पेरेन्ट्सले चाहिँ के भन्नु, तिमी पढिरहेछौ भने I think you can sell yourself anywhere, होइन, you can do better anywhere भनिराख्नुहुन्थ्यो। त्यो कुरा चाहिँ ब्याक अफ माइन्डमा जहिले पनि बसिरहेको हुन्थ्यो। तर पनि आफैले पनि मैले के सोचेँ भन्दाखेरि मैले पढिसकेको थिएँ टन्न, अनि पढिसकेर मैले मास्टर सकिसकेँ। अब सकिसकेपछि त नेक्स्ट उपाय के हुन्छ भन्दा कि बिजनेस गर्ने कि जब गर्ने हुन्छ। एन्ड सेम टाइममा चाहिँ त्यहाँ युकेमा चाहिँ रुल्सहरू फ्लक्चुएट भइरहेको थियो कि, अनि स्टार्टअप प्लान माइन्डमा थियो। अनि I have some people जसको चाहिँ सिमिलर थट थियो। अनि हामीले के सोच्यौँ भने let's go to Nepal, there are opportunity, we have minds, होइन, we can do it. And then म चाहिँ 17मा नेपाल आएँ। अनि त्यो अनुसारले चाहिँ हामी त्यो कुराले चाहिँ एउटा प्रेरित गर्यो भनौँ न फिर्ता आउनलाई।
त्यो स्टार्टअपको विषयमा अलिकति भनिदिनु न, त्यो स्टार्टअप बिजनेस के थियो?
यसो त्यसमा चाहिँ के थियो भने हामीले एउटा सर्टेन एप बनाउन खोजिरहेको थियौँ जसले चाहिँ तपाईँको केही कुरा घटना घटिरहेछ भने एक्ज्याक्ट सेम टाइममा चाहिँ रिपोर्टिङ गर्ने, लाइभ रिपोर्टिङ नाम थियो, त्यो बनाउन खोजिरहेको थियौँ। त्यो बेला चाहिँ सिमिलर नामको चाहिँ एकदम एउटा दुइटा मात्रै एपहरू थियो, दुइटा पनि थिएन, होइन। त्यो चाहिँ सक्सेसफुल भएको भए तपाईँको एकदमै राम्रो हुन्थ्यो। अनि हामीले के भयो भन्दाखेरि I think we took अब बिग हुन्छ नि, कहिलेकाहीँ भन्छ नि आफूले लिन सक्नेभन्दा ठुलो सोच लिएर अगाडि बढ्यो भने पनि तपाईँको धेरै कुराहरू गाह्रो बनाउँछ एउटा हो, त्यो हुन्छ, होइन।
कहिलेकाहीँ गाह्रो बनाउँछ, बुमऱ्याङ हुन्छ।
सायद मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो बिग थियो क्या, because हामी सबैको सोच चाहिँ कस्तो थियो नि एकदम ठुलो गर्नुपर्छ भन्ने, होइन। त्यति बेला हामी भुल्यौँ कि ठुलो गर्नलाई पहिला सानो सानो स्टेप लिनुपर्छ भनेर, होइन। त्यो कारणले गर्दा चाहिँ समहाउ फेलियर त भन्दिनँ म, we stopped it because we understood कि एक डेढ वर्षपछि 2 वर्षपछि we understood okay this is something we have to have more experience, more हुन्छ नि तपाईँको हामीले अरू कुराहरू पनि गेन गर्नुपर्ने हुन्छ जसले चाहिँ यो बिजनेसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ फन्डिङ हुन्छ, धेरै कुराहरू सिक्यो, we tried funding from abroad, होइन, धेरै कुराहरू। अनि we have been approached.
कति समय चलाउनु भयो त्यो कम्पनी?
त्यो चाहिँ हामी 3-4 वर्ष चाहिँ यो गऱ्यौँ।
अनि त्यसपछि अर्को सुरु गर्नुभयो कि गर्नु भएन?
त्यसपछि चाहिँ मैले I took a break. मैले के सोचेँ भने पहिला चाहिँ I think I should have a very good experience. पहिला चाहिँ मैले सानोभन्दा सानो कुरादेखि लिएर मैले सिक्नुपर्छ। फर इक्जाम्पल मैले लिड कसरी गर्ने, होइन, मैले अपरेसन कसरी ह्यान्डल गर्ने, मैले मनी कसरी म्यानेजमेन्ट गर्ने भनौँ न, सानो सानो कुराहरू त्यो एउटा छ त्यसमा, त्यो कुराहरू चाहिँ लर्न गर्नुपर्छ पहिला working with big corp company भनेर चाहिँ मेरो नलेजमा आयो कि।
अनि त्यसपछि
त्यसपछि चाहिँ I started working with few other companies.
Like
Like I work for HR software company and then I work for IME Group and then I work for few American company जुन चाहिँ तपाईँको मेरो सर्ट टर्म बेसिसमा पनि थियो।
okay,
अनि मैले धेरै टाइम स्पेन्ड गरेर अलिकता इन्जोय गरेको सम्झिनु पर्दाखेरि पाइ सफ्टवेयर र अनि मैले चाहिँ आइएमई ग्रुपलाई सम्झिन चाहन्छु।
कुन डिपार्टमा?
म चाहिँ आइएमई ग्रुपमा तपाईँको दुई तिनवटा प्रोजेक्टहरू हेरेँ मैले। फिनटेक भयो होइन, रेमिटेन्स भयो, त्यसपछि चाहिँ उहाँहरूको एचएमआइएस भन्ने सफ्टवेयर थियो, त्यसमा पनि मैले सर्टेन टाइम काम गरेँ। अनि I got a pretty good experience and result as well.
Okay okay.
हजुर।
अनि यो इनड्राइभ नेपालमा चाहिँ कहिलेदेखि तपाईँ?
इनड्राइभ नेपालमा चाहिँ म 2023देखि चाहिँ मेरो बिगिनिङ भयो।
भनेको एक वर्ष मात्रै भयो।
हजुर हजुर, एक वर्ष समथिङ भनौँ न।
ओके।
हजुर हजुर।
अब इनड्राइभ त हामीले केही एक दुई वर्ष कतिदेखि नै यहाँ देखिरहेछौँ, तर दर्ता चाहिँ अलि पछि नै भयो। अब यो लिगल्ली दर्ता गराउने क्रममा कस्तो खालको चाहिँ नि समस्याहरू आए अनि कसरी त्यसलाई चाहिँ नि समस्या समाधान गर्नुभयो, यसको अलिकति स्टोरी बताइदिनु न।
कि यो दर्ता गराउने क्रममा चाहिँ अब तपाईँ हामीलाई सबैलाई थाहा छ होइन, हामीसँग नेपालमा राइड हेलिङ कानुन थिएन होइन। त्यसलाई चाहिँ हामी गभर्मेन्ट अफिसर्सहरू बिच बसेर हामीले एउटा के गर्न सकिन्छ भनेर छलफल गर्नु पऱ्यो होइन। हामीले पनि, उहाँहरूले पनि, उहाँहरूको लागि पनि नयाँ विषय थियो होला होइन, हाम्रो लागि पनि एउटा बाहिर त हामी एक्सपिरियन्स थियौँ, नेपालमा त हामीले अब नेपालको ल कानुन अनुसार जानुपर्छ होइन। त्यो हिसाबले चाहिँ हामी अरू XYZ company तरिकाले दर्ता नगरी कि प्रपर राइड हेलिङ तरिकाले दर्ता हुन चाहन्थ्यौँ कि।
Ride sharing
हजुर, राइड सेयरिङको रूपमा दर्ता हुन चाहन्थ्यौँ। त्यसले गर्दा चाहिँ हामीले अलिकता टाइम लियौँ सो that सबै कुरा प्रपर होस्। त्यसपछि केही समयपछि त्यो राइड सेयरिङको कानुन आयो, त्यसपछि चाहिँ हामी अनि दर्ता भयौँ अफिसियली। इन the प्रोसेसमा पनि हामी फाइल चाहिँ हामी अलरेडी चाहिँ दर्ता प्रोसेसमै थियो।
भने कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
गाह्रो चाहिँ मैले यसलाई चाहिँ गाह्रो भन्दा पनि कस्तो लिन्छु भने, अब गाह्रो त नभनौँ होइन, अब यसलाई चाहिँ यो एउटा च्यालेन्ज हो जुन चाहिँ we know we had to face it होइन।
त्यो ठिक छ कि मतलब कस्तो कुरामा ल यो डकुमेन्ट पुगेन अथवा केही न केही त हुन्छ नि, यति टाइम पनि लाग्यो।
हजुर हजुर हजुर।
अब तपाईँले कतिपय अब काम गरिरहेछ भन्न अप्ठ्यारो पनि होला, किन कसैलाई चिढ्याउने भन्ने होला, I can understand होइन। तर कसैलाई नाम नभनिकन प्रोसिड्युरल हिसाबले चाहिँ यस्तो चाहिँ नभइदिए हुन्थ्यो, यस्तो चाहिँ आएको थियो, यस्तो कुरा भएको थियो भन्ने केही त होला नि त।
त्यस्तोमा चाहिँ मैले अब खासै त्यस्तो ठुलो त्यस्तो चिढाउने त्यस्तो केही पनि भएन होइन। मैले एउटा कुरा चाहिँ के भन्न सक्छु नि, हामीले समयलाई चाहिँ अलिकता स्पिडअप गर्न सकिन्छ सर्टेन कुराहरू चाहिँ होइन।
त्यो चाहिँ सरकारी निकायबाट हुन सकेको थिएन।
समय चाहिँ अब समयलाई चाहिँ अलिकता हुन्छ नि बुझेर त्यो गर्न चाहिँ सकियो भने राम्रो कुरा हो भन्छु।
अब अहिले कतिजना त्यहाँ अब इम्प्लोयहरू कतिजना छन् त्यसमा?
हामीसँग 30+ इम्प्लोइ हुनुहुन्छ अनि उहाँहरूले 24 आवर्स सपोर्ट दिनुहुन्छ।
ए ए
सो हाम्रो पार्टनर साथीहरूलाई जतिलाई पनि केही समस्या आउँछ होइन, राइड लिँदा अथवा केही गर्दा भने उहाँहरूले 24 आवर विभिन्न
30 मान्छे भनेको त्यो ड्राइभिङमा बसेको मान्छेहरू भन्नुभयो कि हाम्रो कर्मचारीभित्रको अफिसभित्रको कर्मचारी?
हाम्रो अफिसभित्रको कर्मचारीको जुन जसले चाहिँ अहिले हाम्रो ऊ चलाइराख्नु भएको छ हामी, हजुर 35 भनौँ न, 35।
सिस्टम चलाइरहनु। अनि त्यो हाम्रो गाडी पनि छ, बाइकमा पनि छ होइन राइड सेयरिङ?
हजुर हजुर।
त्यो बाइक र गाडीमा राइड सेयरिङको लागि चाहिँ नि दर्ता भएका मान्छेहरू चाहिँ कति छन्?
त्यसमा चाहिँ यस्तो छ सर, मैले तपाईँलाई ठ्याक्कै एक्ज्याक्ट नम्बर त अलि दिन मिल्दैन, बट then मैले के भन्न सक्छु भने एउटा हिजोको दिनमा भन्दा आजको दिनमा
मिल्दैन, ठिकै छ। त्यो 100को हारीमा छ, 1000को हाराहारीमा छ अथवा कतिको हाराहारी?
अब त्योभन्दा माथिको हाराहारीमा छ। तर मैले हजुरलाई एउटा कुरा के भन्न सक्छु, दिन प्रतिदिन उहाँहरूको नम्बर बढिरहेको छ। त्यसको मतलब के हो भन्दाखेरि हामीले रोजगारी क्रिएट गर्न सफल भएको छौँ। हजारौँभन्दा हजारौँ ड्राइभरहरूलाई चाहिँ एउटा हुन्छ नि, एउटा कलेज पढ्न हिँडेको स्टुडेन्टले पनि आफू खाली नगरेर एउटा कोही राखेर हिँडिरहेको हुन्छ होइन, because उसलाई पनि पेट्रोल खर्च निकाल्नु छ।
त्यो त ठिक छ। हजुर हजुर। सुरुमा तपाईँहरूले मैले थाहा पाएसम्म कमिसन लिनु भएन होइन, सुरुमा इन्भेस्टमेन्ट मात्रै गर्नुभयो होला। अहिले दर्ता भएपछि सायद कमिसन लिनु सुरु गर्नुभएको छ क्यारे होइन।
हजुर।
अनि यो तपाईँहरूको खास बिजनेस मोडल के हो इनड्राइभको चाहिँ? जस्तो कम्पिटिटरको भन्दा हामी यस मानेमा फरक छौँ, यस मानेमा युनिक छौँ भन्ने कुरा चाहिँ के के हो?
ओके, त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि अरूभन्दा हामी डिफ्रेन्ट के कुरामा छौँ भने हाम्रोमा चाहिँ के भन्छ भने फ्रिडम अफ चोइस। तपाईँले चाहेको राइड आफैले चुज गर्न सक्नुहुन्छ, चाहेको टाइममा, चाहेको अमाउन्टमा है। त्यो चाहिँ एउटा होइन, फरक छ हाम्रोमा।
त्यो त सबैको त्यही हो नि होइन र?
हाम्रोमा चाहिँ कस्तो छ भने ड्राइभरले म कतिमा जाने भनेर एउटा रेट चाहिँ तपाईँको फेयरलाई चाहिँ तपाईँको उ गर्नु मिल्छ, जसले गर्दाखेरि चाहिँ फर इक्जाम्पल पानी आइरहेछ, मलाई बेसरी पानी आइरहेछ, मलाई ट्याक्सी चाहिरहेछ, म 500को ठाउँमा म 1000तिर जान चाहन्छु भन्ने मान्छेहरू हुन्छन्।
ए
त्यो मान्छेहरूको लागि त्यो अप्सन छ।
ए ए होइन, त्यो त अर्कोले त्यही चाहिँ 500मा लैदिन्छु भन्यो भने त कसरी तपाईँहरूलाई सजिलो भयो होला र?
हजुर। यस्तो छ सर, अब कस्तो छ भने त्यहाँ चाहिँ मोडलमा चाहिँ अप्सन छ क्या तपाईँको, एउटा फेयर राख्न मिल्ने अप्सन छ होइन।
हजुर।
अनि अर्को एक्ज्याक्टली जस्तो तपाईँ तरकारी किन्ने हिँड्दा 2-4 रुपियाँ सस्तो गरिदिनुहोस् न भन्ने हाम्रो एउटा नेपाली चलन छ होइन।
ए आफैले फेयर राखिदिने। ओके। चलन छ।
त्यसलाई चाहिँ एउटा मुटुमा राखेर चाहिँ त्यो प्रडक्टले चाहिँ उ गरेको छ भनौँ न, हाम्रो एउटा सिस्टमले चाहिँ अन्डरस्ट्यान्ड गरेको छ।
हजुर।
हजुर, त्यसले गर्दा चाहिँ हामी अरूभन्दा डिफ्रेन्ट छौँ।
एउटा त्यो फेयरमा भयो, अरू हिसाबले?
हजुर, अरू हामी धेरै कुरामा फरक छौँ सर होइन। जस्तो हाम्रो एपको पनि हेर्नुहुन्छ भने तपाईँको हुन्छ नि युजर फ्रेन्डली छ। User friendly in the sense कोही डिफ्रेन्ट लेभल पिपल हुनुहुन्छ होइन भने उहाँले पनि त्यो टच गरेर त्यो उ गर्न सक्ने एसेसिबिलिटी ऊहरू छ होइन।
हजुर।
अनि त्यस्तै गरी तपाईँको हजुर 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 हो, उहाँहरूको लागि चाहिँ हो त्यो सजिलो छ होइन।
डिफ्रेन्टली एबल भनेको आँखा नदेख्नेहरूलाई पनि सजिलो।
अनि त्यसपछि तपाईँको त्यो मात्र नभएर हामी सेफ्टी सेक्युरिटीमा पनि एकदमै स्ट्रङ छौँ। इन्सिडेन्ट रेस्पोन्स क्विक हुन्छ होइन, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अभियसली यो त हाम्रो तपाईँलाई पनि जानकारी भएकै चिज हो कि यो हामी एउटा देशमा मात्रै छैनौँ, 47वटा देशमा छौँ होइन, 700 सहरहरूमा छौँ भनेपछि हामीसँग
हजुर। यो नेपालीको नि लगानी होला नि होइन?
सरले बडो अप्ठ्यारो प्रश्न गर्नुभयो।
किन?
लगानी त छ सर, कसको छ भनेर चाहिँ भन्न अलि नमिल्ने कुरा भयो।
ठिक छ, कति पर्सेन्ट? 20% नेपालीको हुनुपर्छ होइन?
यो लगानी चाहिँ यस्तो छ सर, यो कस्तो छ भने मैले ठ्याक्कै तपाईँलाई दिन सकिनँ त्यो चाहिँ कुराहरू चाहिँ होइन।
तपाईँकै छ क्या? हजुर।
यो चाहिँ विशुद्ध एउटा राइड सेयरिङ कम्पनी हो जसले चाहिँ समाजमा एउटा परिवर्तन ल्याइरहेछ भनेर बुझ्नु पऱ्यो सर।
अनि ट्रान्सपेरेन्सी त हुनु पऱ्यो नि म्याम।
लगानी कसको भन्दा नि
ट्रान्सपेरेन्सी नभए नि अहिलेको दुनियाँ बिजनेस हुन्छ।
यस्तो छ सर, हामी कस्तो भने हामी नेपालमा मात्रै छैनौँ, फेरि बिग कम्पनी हो, इन्टरनेसनल कम्पनी हो, उहाँहरूको आफ्नै
तपाईँको जबलाई फेरि किन यसो बलिस गएर मिडिया भन्ने आउला होइन?
त्यति साह्रो पनि हुँदैन। बट then नम्बरले तपाईँलाई मैले अहिले दिएको त्यो नम्बरले कहीँ इम्प्याक्ट पर्ने पनि त होइन नि होइन।
हजुर। हजुर
इम्प्याक्ट पर्ने कुरामा त मैले आन्सर गरिरहेको छु नि।
हजुर हजुर।
सो त्यो हो होइन।
वेल हजुर।
बोल्नलाई फ्रिडम त लगभग जताततै छ।
होइन, जस्तो बोर्ड चाहिँ नि त यो त प्राली नै हो नि होइन?
हामीले एउटा नियम, हजुर हजुर, प्राइभेट लिमिटेड, हजुर,
अनि बोर्डमा चाहिँ कतिजना मान्छे हुनुहुन्छ?
बोर्ड अफ डिरेक्टर दुईजना।
दुईजना मात्रै? दुईजना विदेशी?
फेरि सरले घुमाएर त्यही सोध्छ। त्यो कुरा चाहिँ सरले अब प्रतीक्षै गर्नुपर्ने हुन्छ।
ए ठिक छ ठिक छ, तपाईँलाई अप्ठ्यारो छैन।
टाइम आएछ र भन्न मिल्ने त्यस्तो केही कुरा भएछ भने हामी सेयर गरौँला सरलाई।
हजुर। अहिले प्राली छ, भोलि के दर्ता के अरे सरी आइपिओ त्यो पनि त्यस्तो पनि जाने योजना होला?
त्यो फ्युचरमा त्यो हुन पनि सक्छ सर होइन, त्यो भनेको फ्युचर पोसिबिलिटीको कुरा हो होइन।
ए ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ
अब अहिले त फर्मल्ली रजिस्टर भइसक्नुभयो, अबको योजना के त?
भयो सर।
के नयाँ कुरा आउँदैछ इनड्राइभबाट?
अबको योजना चाहिँ यस्तो छ सर, दर्ता भर्खर भ्यायौँ होइन, भन्छ नि घर बनाउँदा जग खडा गऱ्यो, अब कोठा निकाल्नु पऱ्यो, छुट्याउनु पऱ्यो होइन। त्यस्ता त्यस्ता विभिन्न सानोतिनो कामहरू धेरै बाँकी छन् होइन।
हजुर हजुर।
हामीले अब छिट्टै इन्सुरेन्स पनि ल्याउँदैछौँ होइन, जुन चाहिँ होमवर्क भइरहेछ, एकदम एकदम छिटोभन्दा छिटो आउँछ त्यो चाहिँ। त्यो हाम्रो नेक्स्ट ऊ हो। त्यो बाहेक चाहिँ हामीले अब ड्राइभर अवेरनेस प्रोग्रामहरू होइन, ट्राफिक नियमहरूको बारेमा तपाईँको ड्राइभरहरूलाई राखेर एउटा सेन्ट्रिक ट्रेनिङहरू गर्ने, उहाँहरूसँगै ट्राफिकहरूसँगै मिलेर एउटा सहकार्यमा एउटा इभेन्टहरू गर्ने, जसले चाहिँ एउटा जनचेतना जगाओस् प्यासेन्जरमा पनि ड्राइभरमा पनि, त्यो एउटा ऊहरू पनि छ। त्यो बाहेक एपमै पनि अरू फिचर्सहरू छन् अरू देशमा, त्यो फिचर्सहरूलाई पनि नेपालमा ल्याएर के गर्न सकिन्छ हामी एक्सप्लोर गर्छौँ। पहिला त रिसर्च गर्छौँ होइन, रिसर्चको पार्ट छ, अरू सिटीहरूमा के छ पोसिबिलिटी, हामीले के गर्न सक्छौँ, त्यहाँ गएर कस्तो खालको समस्या समाधान गर्न सक्छौँ भनेर त्यसमा चाहिँ हामी फोकस हुन्छौँ।
हजुर। अब इनड्राइभ चाहिँ सायद यस्तो कम्पनी नेपालमा पाँचौँ हो क्यारे होइन?
मलाई ठ्याक्कै बाहिरको लगानीबाट आउनु भएको कति हुनुहुन्छ भनेर मलाई ठ्याक्कै जानकारी।
बाहिरको होइन, नेपाल कम
राइड सेयरिङको कुरा गर्नुभएको, राइड सेयरिङ त नेपालमा धेरै कम्पनी छन् सर दर्ता भएको हेर्ने भने होइन, चलिराखेको पनि अब ठ्याक्कै मलाई जानकारी भएन होइन।
अहिले चलिरहेको त त्यही 4-5वटा त हो नि। हजुर। अनि यत्रो चाहिने कम्पनी चलाउनु छ, कम्पिटिटरको के कसो कति एक्टिभिटी थाहा हुँदैन र?
अनि यस्तो छ, चाहिने कुरा त थाहा हुन्छ सर, तर अब कस्तो छ भने हामीलाई जानकारी हुनु
अपने धुनमै मस्त भने जस्तै हो क्या हो? हजुर।
हामीले चाहिँ आफूलाई हिजो मैले अघि भने नि म हिजो कहाँ थिएँ कहाँ बिजनेसमा पनि त्यो फर्मुला चाहिँ एकदम लगाउँछु क्या म चाहिँ।
ए अरूसँग मतलब छैन, म आजको भन्दा भोलि प्रगति गर्ने।
हिजो के थियो आज के भइरहेछ, अब हिजोभन्दा आज अब अलिकता नराम्रो भयो भने चाहिँ अब सुधार गर्नु पऱ्यो, अनि हेर्नु पऱ्यो, दायाँ बायाँ गर्नु पऱ्यो होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ हामीसँग चाहिँ पोजिटिभ इम्प्याक्ट त्यो भएको भएर चाहिँ खासै त्यति धेरै उ गर्नु परेको छैन। But then of course competitors भनेको त they are the one who makes it awake, होइन? हामी of course we are aware of we have in the market, same मार्केटमा छौँ, नचिन्ने नजान्ने कुरै भएन, होइन?
हजुर
चाहिने कुराहरू चाहिँ थाहा हुन्छ सर।
हजुर। इनड्राइभसँग तपाईँ कसरी चाहिँ आबद्ध हुन आइपुग्नुभयो? किनभने जुन बेला तपाईँ आबद्ध हुनुभयो त्यो बेला सरकारी निकायमा आप नै दर्तामै थिएन। त्यहाँमाथि अब यो सरकारले पनि यो व्यवसायलाई त्यति मान्यता दिन खोजिरहेको देखिँदैन थियो होइन।
हजुर।
अनि त्यस्तो अवस्थामा पनि तपाईँले एउटा रिस्क लिनुभयो नि त, यसको म नेतृत्व गर्छु भनेर। किनभने त्यति सजिलो छैन नि अब नेपालमा। फेरि तपाईँको अब सानो कम्पनी, अरूको ठुलो आइएमई यो सबै ग्रुपमा काम गरे पनि नेतृत्व तहमै बसेर काम गरेको त्यति अनुभव पनि देखिए जस्तो लागेन।
हो,
भने तपाईँले ठुलै रिस्क लिएर त्यहाँ हाम फाल्नु भएको देख्छु मैले हेर्दाखेरि।
हजुर हजुर हजुर, हो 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 हो।
त्यो कसरी, त्यसको ब्याकग्राउन्ड अलिकति भनिदिनु न।
त्यो चाहिँ यस्तो छ सर, म कुनै बेला चाहिँ मलाई ब्याक सम्झिन चाहन्छु। हामी स्टुडेन्टहरू साथीहरू बसेर युकेमा हुँदाखेरि चाहिँ लन्च खाने टाइममा यसो बसेर, उता त उबर चल्ने होइन, अनि त्यसपछि नेपाली दुई तिनजना, धेरै थिएन, तिनजना जति थियो युनिभर्सिटीमा। अनि बसेर गफ गर्ने क्रममा चाहिँ नेपालमा पनि यस्तो उबर जस्तो खोल्नु पाएँ भनेर 2009-10को कुरा हो है, यस्तो खोल्नु पाए चाहिँ गजब हुन्थ्यो है भनेर त्यो दिमागमा त्यति बेला चाहिँ बसिरहेको थियो कि। अनि त्यसपछि नेपालमा आएँ। नेपालमा आएपछि त इनड्राइभले जुन अफर गर्यो, हामीले यस्तो गर्न चाहिरहेको छौँ, यस्तो गर्नु के छ, are you capable? मैले त यो त मेरो सपना हो, why not? म त जसरी पनि हुन्छ नि, यो त I will make it happen भन्ने भयो क्या मनबाट। अनि त्यसपछि I think तपाईँले मनबाट केही चाहनुहुन्छ भने त्यो पुरा हुन्छ भन्ने लाग्छ कि मलाई। त्यही हो, ढिलो चाँडोको कुरा हो होइन, टाइम लाग्छ, तलमाथि हुन्छ, तपाईँको एउटा फेजबाट जानुपर्छ, which I went through. But then त्यो चाहिँ मेरो लागि चाहिँ एकदम ग्रेट एक्सपिरियन्स हो, लर्निङ हो होइन। अनि एउटा
अनि भ्याकेन्सी थियो अनि तपाईँले एप्लाई गर्नुभयो?
हजुर, त्यस्तै भन्दा पनि हुन्छ।
ए, तपाईँलाई कसैले फोन गरेर आउनु भने होइन कि there was vacancy and you applied for it?
हजुर हजुर, त्यस्तै त्यस्तै खालको नै भयो। यसै यतै कतैबाट कनेक्ट भएर चाहिँ हजुर हजुर, त्यस्तो नै भयो।
ए ए, कि यत्तिकै चिट्टा हाल्ने परे पर्छ?
ओहो सर, होइन नि, होइन, 400-500 जना पछिको चिट्टामा हो।
ओहो, भनेपछि त you have been very very lucky.
मलाई मात्रै चिट्टा चाहिँ फाले होइन होइन।
A
Obviously I went through all the process के, प्रोसेसमा पनि तपाईँको टेस्ट हुन्छ, असेसमेन्टदेखि लिएर हरेक कुरा I went through all the credit checks, everything.
A okay, A okay.
सानो कम्पनी होइन सर, किनकि उनीहरूले यत्तिकै कोही पनि मान्छे उठाएर लिँदैन होइन, they will see the potential and
अब हामी अब सामान्य मान्छेहरूलाई यो कत्रो कम्पनी हामीलाई थाहा छैन, किनभने तपाईँले इम्प्लोइको त अलिअलि भन्नुभयो, तर कति नम्बर छ भन्नु भएन।
हजुर हजुर।
ठिक छ, I respect your privacy. कति लगानी छ पनि थाहा छैन, लगानी भनिदिनु नि त कति छ, कति लगानी गरिसक्नु भएको छ?
लगानी चाहिँ तपाईँको वैदेशिक लगानीले जुन माग गरेको छ नि एउटा अमाउन्ट, त्यो अमाउन्ट चाहिँ हामीले गरेका छौँ।
हजुर हजुर, भने त्यो मिनिमम गर्नुभएको छ, सायद 5 करोड हो क्यारे मिनिमम लगानी।
त्यो त्यो मेन्टेन गरेका छौँ हामीले, उहाँहरूको रिक्वायरमेन्ट चाहिँ हामी मेन्टेन गरेका छौँ।
मिनिमम लगानी 5 करोड छ होइन अहिले? अहिले मिनिमम लगानी 5 करोड छ होइन नेपालमा एफडिआईको लागि?
मिनिमम कम छ होला त्योभन्दा, हामी त्यो मिनिममभन्दा माथि छौँ।
2 करोड हो?
हजुर हजुर
ए ए ओके ओके। तपाईँलाई जस्तो अब प्रोफेसनल म्यानेजर भनौँ कि तपाईँलाई अब प्रोफेसनल अन्टरप्रिनर भनौँ कि टेकप्रिनर भनौँ कि अथवा चाहिँ नि के भनौँ तपाईँलाई?
हजुर। मलाई चाहिँ अब तपाईँले यो त तपाईँले दिन खोज्नु भएको नाम हो, यो त मैले हजुरसँगै प्रश्न गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन, मैले हेर्दा त एउटा हजुर
म चाहिँ I am a professional woman होइन, डेफिनेटली नो डाउट होइन। I like things to be manage in my own way होइन। म चाहिँ अलिकता हुन्छ नि पर्फेक्ट हुनुपर्छ हरेक कुरा भन्ने एकदम ऊ छु कि त्यो कुरामा चाहिँ अलिकता जिद्दीपन जस्तो छ भनौँ न। केही कुरा गर्न खोज्यो भने म गर्छु भन्ने खालको त्यो एउटा लागिराख्ने भित्रदेखि होइन, ननस्टप त्यो एउटा हेबिट छ कि, त्यसले गर्दाखेरि definitely I put myself as a professional woman, entrepreneur पनि भन्न सक्नुहुन्छ।
अलिकति इन्भाइरोमेन्टको कुरा गरौँ।
हजुर
तपाईँ अब बाहिर काम गर्नुभयो, नेपाल आउनुभयो, नेपाल आएको पनि 17 भनेपछि 7 वर्ष कति भइसक्यो होइन?
हजुर हजुर।
तपाईँलाई यहाँ काम गर्दा, बाहिर काम गर्दा र यहाँ काम गर्दा के कुरा राम्रो, के कुरा नराम्रो, कस्तो भइरहेछ तपाईँलाई? How are you feeling?
यस्तो छ, बाहिर र नेपाल, अब म चाहिँ डेभलप कन्ट्रीमा थिएँ हेर्नुहोस् होइन। अब डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीलाई कहिले पनि कम्पेयर,
हाम्रो डेभलपिङ नै होइन नि, लिस्ट डेभलप कन्ट्री हो।
हजुर भनौँ न, अब त्यो कम्पेयर गर्नै मिल्दैन एक त होइन।
हजुर हजुर।
हामीले केही कुरा सिक्नुपर्छ भने चाहिँ we need to have a system, rules, regulations होइन, त्यो कुरा चाहिँ आउनु एकदमै जरुरी छ।
त्यो फिल गर्नुभयो यहाँ आएपछि?
एकदमै एकदमै। तपाईँ जहाँ जे गर्नुहोस् होइन, तपाईँको सिस्टम चाहिँ हुनुपर्छ। आन्सर भनेको केही कुरा गर्दा पनि के हुन्छ के हुँदैनमा हुनुपर्छ, ग्रे एरिया हुनु भएन होइन, चाहे त्यो केही पनि किन नहोस् होइन। तपाईँले सानोभन्दा सानो कुराको डिसिसन लिँदाखेरि चाहिँ तपाईँले ग्रे एरिया भएर तपाईँले डिसिसन दिन नसक्ने ठाउँ चाहिँ नहोस् कि जे जे पनि गर्नुहुन्छ। फर इक्जाम्पल होइन, तपाईँको अब हामी बस चढ्दा हामीलाई थाहा छ 15 रुपियाँ भाडा हो, it's fixed, we know that's called system होइन।
हो हो,
त्यस्तो खालको चाहिँ हरेक क्षेत्रमा हुनु पर्यो, चाहे त्यो होस् एजुकेसन होस्, चाहे त्यो होस् बिजनेस होस्, एनिथिङ, तपाईँ गभर्मेन्ट अफिस होस्, कहीँ पनि नियम हुनु पर्यो।
चाहे दर्ता गर्न जाँदा होस्, एक्स्ट्रा पैसा तिर्न परोस् होइन
हो, मैले यहाँ दिनुपर्ने यति फी हो भने कतै मेन्सन भएको हुनु पर्यो होइन। त्यस्ता कुराहरू चाहिँ हामीले सिक्नुपर्ने।
भने त्यो फ्रस्ट्रेसन छ तपाईँलाई यहाँ नेपालमा काम गर्दा?
फ्रस्ट्रेसन मैले फेरि यसरी हेर्छु सर, किनभने म चाहिँ एकदमै पहिलाभन्दा म एकदम धैर्यता, हजुर धैर्यता धेरै छ हो।
धेरै छ, सकारात्मक सोच्नुहुन्छ।
म टिनेजरमा चाहिँ एकदमै पेसेन्स कम भएको मान्छे हो होइन। अनि अहिले चाहिँ मसँग एकदम धेरै पेसेन्स छ कि I understand कि केही चिज पनि तपाईँले इजिली आउँदैन, केही चिज इजिली आइरहेछ भने थिङ्क ट्वाइस भन्छ कि होइन। केही चिज पनि तपाईँलाई इजिली आउँदैन, कसैले आएर तपाईँलाई लिनुहोस् यो भनेर केही दिन्छ भने you have to think twice. So त्यसमा बिलिभ गर्ने भएको भएर चाहिँ मैले चाहिँ के लाग्छ भने यो लङ प्रोसेस केही छ भने I have to go through it होइन।
ओके,
त्यस्तोमा चाहिँ ऊ हुन्छ, फ्रस्ट्रेसन चाहिँ भन्दिनँ म त्यसलाई चाहिँ म पर्सिभरेन्स, पेसेन्स भन्छु।
जस यो कुराहरू ओके भनेको मतलब एउटा फिल चाहिँ तपाईँलाई हाम्रो देशमा अझै सिस्टम प्रोसेसहरू राम्रो बनेनन्, त्यो अनुसार काम भएन भन्ने एउटा अनुभव भयो होइन। सकारात्मक कुराहरू पनि त होला नि,
सकारात्मक कुरा छ नि सर, हामीले राइड हेलिङको कानुनै ल्यायौँ होइन, त्यो कसले गरेको त?
जस्तो? हजुर हजुर, सरकारले नै गरे
हाम्रै देशमा हाम्रै सरकारले नै गरेको हो नि त। त्यही भएर नकारात्मक
भने बजारको कुरा पनि सुन्दो रहेछ, राम्रो कुरा भन्ने भयो।
अफकोर्स उहाँहरूले लिनुहुन्छ, हामीहरू जस्ता धेरैको कुरा लिनुहुन्छ। त्यही हो कि तपाईँलाई अन्वयन गर्नलाई चाहिँ अलिकता टाइम लाग्ने, ढिलो चाँडो हुने प्रोसेस भनेको I think government अफिसमा बाहिरतिर पनि अलिकता प्राइभेटलाई भन्दा गभर्मेन्ट अफिसको प्रोसेस अलिकता स्लो नै हुन्छ कम्पेयर टु प्राइभेट कम्पनीज। अनि त्यो प्रोसेस सायद हाम्रोमा पनि अलिकता भएको होला, तर नसुन्ने अथवा नगर्ने भन्ने चाहिँ हुँदैन।
मलाई बुँदागत रूपमा तिनवटा पाँचवटा अब कतिवटा तपाईँ भन्न कम्फर्टेबल हुन्छ, विदेशमा चाहिँ यो यो कुरा राम्रो, यो यो कुरा नराम्रो, एज अ प्रोफेसनल र एज एन अन्टरप्रिनर भनौँ न, नेपालमा चाहिँ यो यो तिनवटा कुरा राम्रो, यो यो नराम्रो, त्यस्तो केही सम्झिनुहुन्छ भने भनिदिनुहोस् न।
हजुर। नराम्रो सरले मलाई नेगेटिभमा धकेलेको धकेलै हुनुहुन्छ।
त्यो नराम्रो नेगेटिभ होइन, त्यो सर्टकमिङ हो, त्यसलाई हामीले सुधार गर्ने मौका छ नि त होइन।
हजुर। ओके, हो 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 हो।
यो कुरा चाहिँ फरक, ल नराम्रै नभन्नु, फरक। जस्तो अघि भन्नुभयो नि, अब सिस्टममा अलिकति गाह्रो, कहीँ काम गराउन गाह्रो होइन भने जस्तो यो कुरामा चाहिँ उहाँ यसरी गर्छन्। जस्तो उदाहरणको लागि जापानमा दुईजना दुईवटा गाडी ठोकियो भनेदेखि दुइटै हतार हतार गरेर कसले पहिला माफी माग्ने भन्ने हुन्छ अरे कि त्यहाँको कल्चर नि होइन। सरकारी निकायमा त्यस्तै, अस्ति प्रधानमन्त्रीलाई चाहिँ नि गोली हाने होइन, त्यसपछि पनि त्यहाँ सिक्युरिटी अहिले प्रधानमन्त्रीले मन्त्रीले लिएर हिँड्दैनन् अरे, किनभने त्यहाँ अकल्पनीय कुरा हो अरे।
हो।
त्यो जसले गोली हान्यो ऊ चाहिँ कुनै कारणले मानसिक रूपमा एकदम तनावमा आएर उसले गोली हाने रहेछ कुनै धार्मिक कुराहरूलाई लिएर होइन। भनेको मतलब त्यो समाजको विश्वास हो, त्यो फरक हो, बुझाइ फरक हो, सोसाइटी फरक हो।
हो। हो।
अब हामीहरूको फरक छ। जस्तो अमेरिका कुरा गऱ्यो भने बन्दुक त्यहाँको समस्या हो, हामीहरूकोमा स्कुलमा चाउचाउ खाने अथवा बिना काममा टाई लगाइदिने स्कुलमा पनि बच्चाहरूलाई, त्यो खराब होला।
हो हो हो।
तर अन्टरप्रिनरल सिनमा चाहिँ, अन्टरप्रिनरल जर्नीमा, यो प्रोफेसनल जर्नीमा चाहिँ कुरा गर्दाखेरि समाजको त हामीले अघि त्यहाँ यो कुरा यो कुरा चाहिँ यस्तो छ, यहाँ चाहिँ यो कुरा छैन, राम्रो नराम्रो ठिक छ, कोही कुरा राम्रो होला कोही कुरा नराम्रो, त्यो हिसाबले केही सम्झिनुहुन्छ?
हजुर हजुर। त्यसमा चाहिँ अब यस्तो छ, बाहिरतिर चाहिँ तपाईँको के छ भने मान्छेहरूको कुराहरू सुन्छ कि कस्तो हुन्छ भने तपाईँको केही पनि आइडिया लिएर जानुभएको छ भने there are people who listen to you होइन। अर्को त मैले अघि तपाईँलाई भनिसकेँ कि there is a system, there is a proper system for everything. तपाईँ ट्रेन आउने टाइमदेखि लिएर तपाईँको केही कुरा इस्युज भयो, प्रब्लम भयो भने पनि इन्फर्म गर्ने पनि सिस्टम छ होइन। सिस्टम छ तपाईँको, सुन्ने लिसनिङ गर्ने सिस्टम छ होइन। तपाईँको सिस्टमेटिक ऊहरू छ, धेरै कुराहरू चाहिँ सिस्टमेटिक छ भनौँ न। भने चाहिँ नेपालमा चाहिँ हामीले त्यो कुराहरूमा चाहिँ इम्प्रुभ गर्नुपर्छ। एक त हामी as a general public पनि म भन्छु होइन, विदेशमा चाहिँ हामी आफै पनि जनरल पब्लिक पनि अवेर छ कि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा होइन। त्यस्तै बिजनेसमा पनि एथिक्स हुन्छ नि त। त्यस्तै इन the same way अन्टरप्रेनरमा पनि के चाहिँ एउटा हुन सकिन्छ भने एउटा सिस्टम होइन, तपाईँले सिस्टम हुनु पऱ्यो ताकि एउटा अन्टरप्रेनरले he has or she has to go through this and this process होइन। फर इक्जाम्पल चाहे त्यो अन्टरप्रेनर लोनको कुरा होस्, चाहे त्यो अन्टरप्रेनर स्टार्टिङ फेजदेखि बिजनेस स्टार्ट गर्दाको केही नियम कानुन होस् होइन, पहिला दर्ता गर्नुपर्छ कि पहिला प्रडक्टलाई टेस्ट गर्नुपर्छ कि हुन्छ नि, मार्केट रिसर्च गर्नुपर्छ कि केही पनि जे पनि कुरा आउन सक्यो होइन, त्यो कुराहरूको चाहिँ एउटा सिस्टम हुनु पऱ्यो होइन। त्यो सिस्टम चाहिँ that's what I think is a lacking भन्दा पनि रुम फर इम्प्रुभमेन्ट भन्छु होइन, त्यो छ।
Lacking here.
अभियसली हामीले चाहिँ मोर फोकस हामीसँग के छ त्यसलाई चाहिँ पुस गर्ने ट्राई गर्छौँ मार्केटमा भने I would suggest कि let's do a research, मान्छेलाई के चाहिएको छ, कहाँनिर के समस्या छ त्यो दिउँ न। तिर्खा लागेको मान्छे बसिरहेको छ भने let's sell them water होइन।
हजुर,
तपाईँले अब ल बियरै खुवाउनुपर्छ भन्ने छैन, के थाहा उसको पानी मात्रै खाने इच्छा छ कि होइन।
ठिक कुरा हो।
त्यो कुराहरू चाहिँ I think we can improve on that होइन।
हजुर,
मैले हेरिरहेको हुन्छु, कतिपय मेरो साथीभाइ पनि हुनुहुन्छ, अनि मैले यस्तो गराएको छु उस्तो गराएको छु भन्नुहुन्छ कि, अनि मेरो अलवेज मलाई सजेसन माग्दाखेरि चाहिँ मेरो फर्स्ट क्वेसन हुन्छ, तिमीले मार्केट रिसर्च कहाँ गरेको थियौ, कहाँको लागि तिम्रो प्रडक्ट बनाएको, तिम्रो सर्भिस बनाएको, सफ्टवेयर बनाएको छु, यस्तो गरेको छु भन्नुहुन्छ कि। अनि what kind of problem you're mitigating होइन, त्यो चाहिँ मेरो पहिलो क्वेसन हुन्छ कि उहाँहरूलाई। त्यसले गर्दाखेरि मेरो आफ्नै अनुभवले पनि देखेर बुझेर पनि होला होइन, because I was dreaming too big, because यो कन्ट्रीको लागि थिएन मेरो, त्यो बाहिरको लागि थियो होइन। त्यसले चाहिँ मलाई एउटा के लेसन देखायो भने चाहिँ मैले कहाँको लागि के गरेँ त्यहाँ चाहिँ गुड रिसर्च हुनुपर्छ। We had a pretty good research, we knew what we needed, तर हामीलाई के भयो भने त्यो कतिको अचिभेबल छ भनेर चाहिँ हामीले त्यो चाहिँ उ गर्न सकेनौँ कि हामी इमोसनल भएर चाहिँ होइन सकिन्छ भन्नेतिर फोकस भयौँ नि त। त्यो एउटा ऊ हो कि लर्निङ हो तपाईँको। सो त्यस्तै नेपालमा पनि हामीले गर्ने भनेको त्यही हो होइन। Simple, try to make things simple भन्छु म चाहिँ, जहाँ पनि जे पनि गर्दै हुनुहुन्छ भने मेक it simple. यही कुराको पनि एन्सर यस न नोमा आउन सक्ने भयो भने चाहिँ I think that will make a world different place.
तपाईँले अब पहिला सानो टिमलाई म्यानेज गर्नुहुन्थ्यो होला होइन, अब अहिले तपाईँ कर्मचारी नै 30-35 जना, अनि त्यहाँमाथि तपाईँको पार्टनरहरू भनौँ न, उहाँहरू धेरैजना हुनुहुन्छ होला भन्ने त्यो हुन त त्यो टिमले गर्ला, ग्रुप ग्रुपले म्यानेज गर्ला, तैपनि ओभरअललाई त तपाईँले म्यानेज गर्नु पऱ्यो।
हजुर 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 हजुर
सो टु क्वेसन्स, एउटा how easy or difficult is it in Nepal? किन भन्दाखेरि नेपालमा एउटा भनाइ के छ भने नेपालमा वर्क कल्चर छैन, सबै थोक एग्रिकल्चर छ, धेरै डिफिकल्ट टु म्यानेज होइन।
हजुर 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 हजुर
अब मैले यति गर्नुपर्छ मेरो यो भन्ने छैन। अनि दोस्रो चाहिँ तपाईँले खोजेको जस्तो म्यान पावर पाउनु गाह्रो छ, किनभने नेपालमा चाहिँ काम नगर्ने, विदेशमा गयो भने फेरि सबभन्दा लोयल सबभन्दा राम्रो त्यही नेपाली भनिन्छ भने आफ्नै देशलाई आफ्नै कामहरूलाई त्यो नटेरिरहेको नगनिरहेको अन्डर एस्टिमेट गरेको कम्पनीहरूको पनि प्रब्लम होला, कम्पनीहरूले राम्रोसँग म्यानेज गर्ने ढङ्ग नभएको होला, उनीहरू आफ्नै स्रोतमा कमी भएर अप्ठ्यारोमा पनि होलान्, सबैको आफ्नो दुःख छ।
हो हजुर हजुर हो हजुर हजुर।
तपाईँको अनुभवमा मान्छे पाउन कतिको सजिलो अप्ठ्यारो छ र भइरहेका मान्छेहरू इन जनरल तपाईँले नेपालमा हेर्दा वर्क कल्चर छैन अथवा काम गर्दैनन् भने जस्तो भन्ने यो विषयमा तपाईँको अनुभव के छ?
यसमा चाहिँ कस्तो छ भने अरू कम्पनी जस्तै हामी पनि नेपालमै छौँ होइन, बट then हामी त्यति धेरै पुरानो होइनौँ कि त्यति धेरै एक्सपिरियन्स गर्नलाई होइन, जुन तपाईँले सुन्न खोज्नु भएको एक्सपिरियन्सहरू छ अझै गर्नै छ। बट then मेरो पहिलाको एक्सपिरियन्सबाट मैले भन्छु, तपाईँले भन्नुभयो अहिले होला ठुलो टिम चलाएको भनेर, मैले 50 जना भएको टिम भएको कम्पनी पनि योभन्दा अगाडि अब हजुर I was working with them होइन।
तपाईँको अन्डरमा 50 जना मान्छे थियो।
त्यसमा चाहिँ मेरो मेन फोकस नै के हुन्थ्यो भने हाउ उहाँहरूलाई चाहिँ कसरी काम गर्न पुस गर्ने होइन कि काम इन्जोय गराउन सिकाउने होइन, त्यो चाहिँ मेरो जहिले पनि ऊ हुन्छ।
ओके,
अनि त्यसपछि I never say like हुन्छ नि म्यानेजर सिनियर यो यस्तो टाइटल बोकेर चाहिँ म कहिले पनि हिँड्दैन कि। I always talk to them as like दिदी भन्नुहुन्छ मलाई होइन, आफूभन्दा सानो हुनुहुन्छ दिदी भन्नुहुन्छ, गफ गर्नुहुन्छ होइन। I try to be as friendly as possible rather than being a boss. त्यस्तो खालको चाहिँ मेरो एउटा बानी छ। अर्को जुन तपाईँले वर्क कल्चरको कुरा गर्नुभयो, च्यालेन्ज छ because अब जेनेरेसन वाइज सबैको काम गर्ने तरिका फरक हुन्छ होइन। मैले पनि मेरै बुवासँग बसेर कुरा गर्ने र काम गर्ने तरिका र मेरो बुवाले गर्ने तरिका फरक हुन्छ। सो त्यसलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ कि as a company, as a person, as a manager, तपाईँको टिम मेम्बर होस् को हो होइन, हाम्रो गोल फोकस भएर काम गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै च्यालेन्ज चाहिँ मैले फेस गरेको छैन। अभियसली हुन्छ होइन, 100मा 1-2 चाहिँ जहाँ पनि निस्किन्छ, it's no offence होइन। तर पनि मोर फोकस चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ पिपल पर्सन हुनु पऱ्यो कि। So you have to understand them.
होइन, भनेको नेपालमा खास कर्मचारी काममा समस्या छैन भन्नुभयो,
समस्या छ, मैले आफूले एक्सपिरियन्स कम गरेको छु होइन, मैले आफूले कम गरेको छु, तर अरूको एक्सपिरियन्स चाहिँ देखेर चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ त्यही मैले अघि तपाईँलाई भनेँ नि त, कतिपय सुनिरहेको हुन्छु कि ए मेरो म्यानेजर हुनुहुन्छ कोही, म नाम लिइनँ होइन, उहाँले चाहिँ अब मेरो मान्छे कामै गर्दैन।
सुन्नु भएको छैन
पहिला त पत्ता लगाउनु पऱ्यो किन काम गर्न खोज्नु भएको छैन उहाँले होइन, के प्रब्लम छ होइन। तपाईँ म्यानेजर हो नि त, म्यानेज गर्ने पहिला त उसको कुरा बुझ्नु पऱ्यो नि त, why is न मेबी काम गर्ने स्टाइल उसको डिफ्रेन्ट छ, उहाँले अर्कै स्टाइल पुस गर्नुभएको छ कि होइन, रिजल्ट ओरिएन्टेड भन्दा प्रोसेस ओरिएन्टेड छ कि, प्रोसेस ओरिएन्टेड हुनुपर्ने छ कि केही कुरा होइन, धेरै कुराहरू चाहिँ
कि कम्पनीहरूमै समस्या देख्नुहुन्छ, लिडरहरूमै समस्या देख्नुहुन्छ कि?
त्यसमा चाहिँ यस्तो छ। कम्पनीहरूमा समस्या भन्दा पनि we definitely need a room for improvement होइन। इम्प्लोइलाई राखिसकेपछि इम्प्लोइ हो अब यो तलब दिएपछि बस्छ भन्ने चलन चाहिँ जमाना चाहिँ गइसक्यो। हेर्नुहोस्, पहिला पहिला चाहिँ मान्छे के गर्थ्यो भने खानको लागि काम गर्थ्यो कि, अहिलेको लागि चाहिँ अहिलेको जेनेरेसन चाहिँ काम के को लागि गर्छ भन्दा आफ्नो ह्याप्पिनेस एउटा हुन्छ नि, तपाईँ इन्जोय गर्नको लागि गर्छ कि। So you have to understand that difference कि। त्यो अनुसारले चाहिँ एउटा एन्टरटेनिङ ऊहरू हुनु पऱ्यो होइन, तपाईँको इङ्गेजिङ हुनु पऱ्यो। जुन पनि अफिस किन सानो होस् ठुलो होस्, तपाईँले सानो छ भने 10 जना एकचोटि चिया खान लैजानुहोस्, महिनाको एकचोटि गफ गर्नुहोस्, बसेर सुन्नुहोस् उहाँहरूको कुरा, off the work they open more होइन। त्यस्तो कुराहरू चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। एप्रिसिएसन गर्नु पऱ्यो होइन। काम गरेको 5 वर्ष 10 वर्ष भइसक्यो बिचरा, उसको घरमा के भएको छ थाहा छैन, रिजल्ट ल्याऊ त्यति केपिआई मिट भएन भनेर हुँदैन नि त होइन।
हजुर
त्यो कुराहरू चाहिँ जान्नु जरुरी छ as a CEO, as a director, as a managing director जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो अगाडिको मान्छे चाहिँ बुझ्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई। I know it's a challenging job, but then तपाईँलाई साँच्चीकै चाहिएको मान्छे राम्रो छ, उसलाई बसाल्न चाहनुहुन्छ भने त बुझ्नु पऱ्यो नि त होइन।
हजुर हजुर
एभरेज हो मलाई ठिकै छ भन्ने छ भने उहाँले पनि इम्प्लोइले पनि आफ्नो तरिकाले आफूलाई ग्रो गर्नुपर्ने पनि ठाउँहरू हुन्छ कतिपय होइन। कम्फर्ट जोनमा बसेर मात्रै त हुँदैन होइन, इम्प्लोइको पनि आफ्नै उहरू छ होइन।
हजुर
कतिपय they enjoy comfort zone, but अहिलेको जेनेरेसन हेर्नु भने they are very very forward हेर्नुहोस् है, धेरै फरवर्ड हुनुहुन्छ।
हजुर।
If we can use them, I mean they are amazing. I met so many people होइन, they are very smart. अनि तपाईँको उहाँहरूको नलेज स्किल हेर्नुहुन्छ भने चाहिँ जुन कुरा हामीले युनिभर्सिटीमा पढिरहेको छौँ उहाँहरूले ब्याचलर स्टार्ट नगर्दै सिकिसक्नु भएको छ होइन, प्लस टूमै सिकिसक्नु भएको छ। त्यस्ता कुराहरू छन् कि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ बुझ्नु पऱ्यो कि मैले मान्छे ल्याइरहेको छु भनिसकेपछि उसको ट्यालेन्ट के छ, त्यसलाई कहाँनिर युज गर्न सकिन्छ भनेर बुझ्नु पऱ्यो कि।
यो खैर अब यो आफ्नो अनुभव भोगाइको कुरा हुन्छ। अब हामी एज अ बिजनेस जर्नलिस्ट धेरैजनासँग सङ्गत गर्दा हामीलाई पाएको फिडब्याक चाहिँ के हो भनेर हामीले देख्दाखेरि कि चाहिँ नेपालमा अब मैले किन गर्ने बेटर, ठिकै छ त, मलाई यति थोरै तलब दिएको छ होइन, अब उसले चाहिँ राम्रोसँग गरेन भने त कम्पनी त ग्रो हुँदैन।
हजुर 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 हो हो हुँदैन हो
अब कतिपय कम्पनीको म्यानेजमेन्टमा पनि त्यो समस्या होला, उनीहरूले नबुझ्ने, सिस्टम प्रोसेसमा नगर्ने।
हो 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 हो
तर सिस्टम प्रोसेसमा चलेको अर्गनाइजेसनहरूमा पनि त्यो मैले गर्नुपर्छ भन्ने भावना, खास गरी झन् यो एमबिए पढेकोहरू अब यो ब्लेम गरे जस्तो हुन्छ होइन।
हजुर
कतिपय अफिसहरूमा त अब हामी एमबिए नराख्ने भन्ने पनि पुगेको देख्छु कि म। त्यो किन अरे भन्दाखेरि उसलाई म एकदम एमबिए गरेँ भन्ने घमण्ड छ नेपालको केसमा चाहिँ, बाहिर पढेको बाहिर फरक होला होइन।
हजुर हजुर हजुर
यहाँ नेपालमा एमबिए गरेकोहरूको चाहिँ अब मैले एमबिए गरेँ भन्ने घमण्ड चाहिँ छ, तर उसले त्यो उसको रोल्स रेस्पोन्सिबिलिटी जे हो त्यो अनुसार गर्ने क्यापेसिटी अनुभव चाहिँ छैन।
हजुर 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 छैन हो
अनि अलिकति केही भयो भने फेरि उसको यति डिमान्ड हाई छ कि त्यो कम्पनीले उसलाई त्यो कम्पनसेटै गर्न सक्दैन। अनि ऊ फ्रस्ट्रेट भएर बस्ने, अनि नेपाललाई गाली गरेर यो देश खत्तम छ भनेर जाने, अनि फेरि बाहिर चाहिँ उसैको रिकगनाइज हुने अथवा बाहिर चाहिँ उसैको भनेको युनिभर्सिटीहरूले चाहिँ रिकगनाइज गरेको, तर फेरि उसले काम पाउने चाहिँ फेरि त्यही त्यो डिपार्टमेन्ट स्टोरमा लो लेभलकै जब हो बाहिर चाहिँ, फेरि यहाँ जति फुर्ती लाए पनि होइन। त्यसो खालको मिसम्याच चाहिँ देखिन्छ।
हजुर हजुर
त्यही भएर तपाईँ बाहिर पनि काम गर्नुभयो, यहाँ पनि भएर मैले अघिको प्रश्न गरेको हो।
हजुर हजुर मैले अघि हजुरलाई भनिराखेको थिएँ नि त, त्यो एउटा stay in your comfort zone भन्ने होइन, तपाईँको अब जेनेरेसन वाइज डिफ्रेन्ट के थोरै मिहिनेत गरेर तपाईँको मोर उ गर्न खोज्ने चाहिँ एउटा त्यो छ होइन।
हो हो,
त्यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि if you really talent, yes मैले 8 घन्टा गर्नुपर्छ भने छैन, 4 घन्टामा रिजल्ट दिन्छ भने उसले केही काम दिनुभएको छ, फर इक्जाम्पल केही डिजाइन दिनुभएको छ भने म उसलाई 8 घन्टा किन राख्नु पऱ्यो, डिजाइनको काम सकियो उसको, तिम्रो आजको काम यो भनेर असाइन गर्नुभएको छ भने 8 घन्टा 9 to 5 भने चाहिँ आफ्नो परेन कि। त्यस्तो कुराहरू चाहिँ हामीले अन्डरस्ट्यान्ड पनि गर्नुपर्छ एज अ पर्सन।
त्यो
अनि अर्को एज अ एमबिए स्टुडेन्ट उहाँले पनि के जान्नु पऱ्यो नि, एमबिए मात्रै गरेर चाहिँ I am not going to go anywhere, I need to have some skills. Hard skill चाहिन्छ कि सफ्ट स्किल चाहिन्छ कि, they need to have it.
जस्तो उदाहरण दिउँ न तपाईँलाई, हाम्रो अहिलेको शिक्षा प्रणालीले नेपाली भाषालाई कहीँ पनि महत्त्व दिँदैन। जो एमबिए गरेर अथवा अरू पढेर आउनु भएको छ उहाँहरूले काम कोसँग गर्नुपर्ने हुन्छ कतिपय केसमा भने सरकारी निकायसँग पनि गर्नुपर्ने हुन्छ।
पर्छ, हजुर हजुर।
जब उहाँहरूलाई चाहिँ नि अब सरकारी निकायमा कुनै चिठी पठाउनु पर्ने हुन्छ त्यो बेला उहाँहरूको असिना पसिना आइहाल्छ, सम्भवै हुँदैन उहाँहरूबाट। अनि त्यहाँ कोही अर्को मान्छे चाहिन्छ भनेपछि अब उहाँले गर्नुपर्ने काम अर्काले गर्नुपर्छ, उहाँको त महत्त्व कम हुने भयो।
हजुर।
अनि उहाँले तल्लो लेभलको काम गर्ने, एजुकेसन हाई छ, मतलब यो छ नि मिसम्याचको एउटा मैले यो देखिरह लेखिरह, हामीले सर्वेहरू पनि गर्छौँ यस्तो विषयमा।
हजुर हजुर हजुर। हो हो हो। हजुर हजुर हजुर।
त्यही भएर तपाईँ बाहिर गरेको यहाँ पनि तपाईँको अन्डरमा त्यत्रो मान्छेहरू हुनुभयो हुनाले यो अनुभव यहाँलाई सोधेको।
हजुर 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 हजुर
अब अलिकति कुरा गरौँ देशको विषयमा। देशको कुन अर्थमा भने जस्तो एउटा त अहिले सबैले युवाहरू देशमा बसेनन्, देशमा चाहिँ अपर्च्युनिटी छैन, अथवा अपर्च्युनिटी भए पनि तलब थोरै छ, अथवा तलब थोरै भए पनि धेरै भए पनि म यो देशमै बस्न चाहँदैन, यो देश चाहिँ खतम छ, काम छैन, सिस्टम छैन, नेताहरू सबै चोर भन्ने खालको न्यारेटिभ भाष्य भन्छ नि, त्यो देखिन्छ।
हजुर हजुर। हो हो। हजुर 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 हजुर
तपाईँ बाहिरै पढेर बाहिर बसेर तपाईँ पनि स्टिल युवा नै देख्छु म, होइन?
हजुर हजुर।
के हो त त्यो? तपाईँले त्यो धेरै जसो जुन न्यारेटिभ बनाएको छ त्यो सत्य हो, नेपाल बस्नै नहुने हो, अथवा बाहिर पढिरहेकाहरू नेपाल आउन चाहन्छन् त्यो इन्भाइरोमेन्ट नभएर नआए हो, अथवा के देख्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ यस्तो छ सर, अब सबैको हेर्ने आँखा फरक फरक हुन्छ कि होइन। अब तपाईँले चाहिँ इन जनरल कुरा गर्दाखेरि चाहिँ म चाहिँ धेरै फेरि कुरा गर्ने बित्तिकै आफूतिर इन्क्लाइन हुने भएर मैले फेरि धेरै कुराहरू देख्छु, तर च्यालेन्ज छ है त्यो, त्यसमा चाहिँ दुई मतै छैन होइन।
हामीले इन जनरल कुरा गर्ने हो,
म आफै पनि कुनै समयमा जाने बेला चाहिँ म आउँदिनँ भन्ने त्यस्तो कन्सेप्ट थियो कि होइन। त्यति बेला चाहिँ maybe I was not matured enough to think होइन। त्यो एउटा एज पनि हुन्छ, थिङ्किङ म्याटर पनि हुन्छ। तपाईँले केही नपाइकन, दुःख नपाइकन केही अन्डरस्ट्यान्ड पनि गर्नुहुन्न, एक्सपिरियन्सले पनि तपाईँलाई धेरै ग्रो गर्छ नि त। एउटा स्टुडेन्ट म नेपालै आउँदैन भनेर बाहिर जानेको त्यो मच्योरिटी नआएको नि हुनसक्छ कि त्यो त्यति बेला आउँदैन नि, उसले दुःख गर्छ, त्यहाँ जान्छ, देख्छ, अनि त्यसपछि त्यही अन्डरस्ट्यान्ड गर्छ, यति त मैले नेपालमा गएर गर्न सक्छु होइन। फर इक्जाम्पल उहाँ गएर तपाईँको एग्रिकल्चरमा काम गरेर फ्रुट टिपिरह होला, मैले त यो फ्रुट मैले वहीँ गएर उब्जाउँछु, खेत त मैले भाडामा पाउँछु नि भनेर सोचेर फिर्ता आउने पनि छन् कि होइन। त्यो चाहिँ अब यस्तो छ कि अब त्यसमा चाहिँ अब नेगेटिभ भन्दा पनि मैले के भन्छु भन्दाखेरि अब हाम्रो सिचुएसन पनि हो एउटा देशको होइन। त्यो सिचुएसनलाई चाहिँ अब हामीले गाली सिचुएसन भनेको चाहिँ अब तपाईँको अब हामी भनौँ न अब एज अ डेभलप कन्ट्री पनि होइन होइन, तपाईँले भनिहाल्नु लिस्ट डेभलपिङ कन्ट्रीमा पर्छौँ होइन, त्यसले पनि धेरै म्याटर गर्छ होइन।
त्यो सिचुएसन के हो र?
अब पोलिसी लेभलमा धेरै कुराहरू हुनु पऱ्यो, युवाहरूलाई राख्नलाई चाहिँ अलिकता इम्प्लोइमेन्ट मोटिभेसनको प्रोग्रामहरू हुनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको हुन्छ नि जो कसैले केही गर्छु भनेर एन्टरप्रेनर हुन्छ नि, त्यसलाई चाहिँ अब गभर्मेन्ट लेभलबाट सपोर्टहरू त्यस्तो कुराहरू भयो भने चाहिँ राम्रो हुन्छ। एन्ड I'm sure अहिले भइ पनि रहेको छ, मैले हेरिरहेको थिएँ स्टार्टअपको लोन भनेर देखिरहेको थिएँ होइन। There are lot of things happening. त्यो कुरा चाहिँ अब हामी यहाँ बस्नेले पनि जुन बाहिर जान्छौँ भन्नुहुन्छ नि, उहाँहरूले त्यो पनि रिसर्च गर्नु पऱ्यो कि के भइरहेछ, सरकारले केही त गरिरहेछ नि त, त्यो त अब तपाईँको आफै त आउँदैन आँखा अगाडि। तपाईँ साँच्चै केही गर्न चाहनुहुन्छ भने त आफूले खोज्नु पऱ्यो, सबै कुरा ready to cook ready to eat त हुँदैन नि त, त्यो मेहनत गर्नु पऱ्यो होइन। छ, पोसिबल छ।
मेरो अझै प्रश्नको के थियो भने नेपालमा के साँच्चीकै बस्न योग्य वातावरण नभएकै हो र युथहरूले त्यही सोच्या देख्नुहुन्छ तपाईँ, र त्यो कुरा सही हो कि होइन भन्ने मेरो प्रश्न हो।
हजुर। त्यो कुरा चाहिँ सही होइन भन्छु म चाहिँ, सिधा अर्थमा भन्नुपर्दा सही होइन।
ए है, हजुर।
सोच्नु स्वाभाविक हो होइन, किनकि मैले भनिहालेँ जनरल आँखाहरूले देख्ने आँखाहरूले चाहिँ आफू जहाँ बस्नुहुन्छ त्यही देख्नुहुन्छ अरे कि। त्यो ग्लासमा पानी अलिकता नभरिछ भन्ने कि पानी भरिन अलिकता बाँकी छ भन्ने भने जस्तै हो होइन। तपाईँको अब हेर्ने मान्छेको दृष्टिकोण हुन्छ, च्यालेन्ज छ, गर्न सकिन्छ, नगर्न सक्ने ठाउँ होइन होइन। धेरै कुराहरू तपाईँले यहीँ हेर्नुहुन्छ, कति IT कम्पनीहरू फस्टाइरहेको छ, त्यहाँ हजारौँ इम्प्लोइहरू काम गरेको स्टोरी पनि सुनिराख्नु भएको छ होइन। यहाँ कम्पनी खोलेर तपाईँको विदेशमा सर्भिस दिइरहेका कम्पनीहरू छन् होइन। तपाईँको सफ्टवेयर इन्डस्ट्रीमा ग्रो भएको धेरै कम्पनीहरू छन् होइन। I used to be part of it some time ago, so I can see lot of potential कि नेपालमा। त्यही हो, अब कतिपय कुरा पोलिसी लेभलले गर्दाखेरि च्यालेन्जिङ हुन्छ भने कतिपय कुरा चाहिँ मान्छेले चाहिँ इजी पिक्ट खोजेर त्यो गर्दाखेरि चाहिँ विदेशै जाम, भिजा त लगाइहाल्छ, सजिलो भयो नि भन्ने सोच्नुहुन्छ। उहाँ नजाँदासम्म त थाहा हुन्न नि त। उहाँ गइसकेपछि त you have to like burn yourself out for a plate of food के होइन। तपाईँलाई कसैले केही दिनेवाला छैन क्या। नेपालमा त तपाईँ एक महिना काम नगरे पनि डुलेर आफन्तकोमा खाएर बाँच्न सक्नुहुन्छ, not in abroad. तपाईँको काका मामाले पनि हेर्दैन होइन, त्यस्तो ठाउँ हो कि, किनकि because they are also like tied up के। त्यसले गर्दाखेरि चाहिँ कोही मान्छे चाहिँ गएर एक्सपिरियन्स गरेर भोगेर मात्र, अनुभव गरेर मात्र अनि सोच ऊ हुँदो रहेछ क्या, तपाईँको खारिँदो रहेछ, अनि then they will understand. तपाईँले देख्नु भएको छ दुबईबाट फर्केर आउने मान्छेहरूले यहीँ कति फार्मिङहरू गर्नुभएको छ होइन। छ नि, किन नहुने? त्यस्तो वातावरण छैन भन्नै मिल्दैन, वातावरण बनाउने हामीले हो होइन, तपाईँ हामी जस्तैले बनाउने हो नि त।
हजुर, नेपालमा तपाईँ के कुराहरू त्यस्तो अपर्च्युनिटीहरू देख्नुहुन्छ र युथलाई तपाईँले भन्नुहुन्छ कि नेपालमा काममा यो यो कामहरू एभाइलेबल छ प्रोफेसनमा र अन्टरप्रेनरसिपको लागि यो यो कुराहरू छ, के देख्नुहुन्छ त्यो?
मैले चाहिँ सबभन्दा त अहिले हाम्रो बर्निङ टपिक पनि हो अनि बर्निङ ऊ पनि हो। मैले चाहिँ कोही कोही स्टुडेन्ट पढिरहेछ अथवा केही गर्न चाहन्छु भने I would push them to tech. यस्तो स्किल हुनु पऱ्यो that distinguish you from others. For example, you're a designer होइन, you're a developer, you're a data analyst होइन। These are some examples होइन। It could be any other as well होइन। तपाईँको कति कति कुराहरू अरू फिल्डमा पनि हुनसक्छ। कतिले चाहिँ एआई फार्मिङ भनेर के के निक्लिरहेको हुन्छ होइन विदेशतिर पनि होइन। तपाईँको एग्रिकल्चरमा पनि धेरै कुरा छ नि त, टेक्नोलोजी जोडेर धेरै कुराहरू टेस्ट गर्ने जमाना आइसक्यो कि मेरो फल चाहिँ कस्तो क्वालिटीको निस्किन्छ भन्ने पनि आइसक्यो भनिसकेपछि चाहिँ सो एआईतिर पनि एउटा भएको राम्रो होइन। त्यस्तो कुराहरूमा चाहिँ धेरै छ। अनि अहिले चाहिँ धेरै कम्पनीहरूले चाहिँ नेपालबाटै रिमोट हायरिङ गरेर पनि काम गराइरहेको छन् होइन। त्यसले गर्दाखेरि नेपालमा बसेर अपर्च्युनिटी छ। मैले भेटेको मान्छेले रिमोटली काम गरेर महिनाको 10 लाख खाएको मैले मान्छे भेटिरहेको छु। So how can I say कि मैले अब नेपालमा अपर्च्युनिटी छैन भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकता मेहनत चाहिँ गर्नुपर्छ होइन। केही कुरा मसँग स्किल हुनु पऱ्यो कि why a company or someone has to pay me होइन। मलाई चाहिँ कसैले किन राख्ने त, मैले के दिन सक्छु त उसलाई? हेर्ने त सबैले त्यही हो नि त। एज अ कम्पनी होस्, तपाईँले बिजनेसै गर्नुभयो भने पनि तपाईँले के प्रब्लम सल्भ गर्नुभएको छ, why should I buy your product, why should I use your product होइन। केही न केही समस्या त समाधान गरेको हुनु पऱ्यो, and then you will get result. त्यो कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। छन चाहिँ अपर्च्युनिटी एकदम धेरै छ नेपालमा होइन। अब एक्सप्लोर गर्न जान्नु पऱ्यो। मैले त कति कति मान्छे यस्तो पनि देखाएको छु कि तपाईँको ट्रान्सलेटर गरेर पनि डलरमा पैसा कमाउनुहुन्छ। Just what he or she does is translate something English to Nepali.
Okay.
This is job, you're making money in dollar.
अब त त्यो ट्रान्सलेसन जब त एआईले खाइदेला नि त, च्याट जिपिटीले खाँदैन?
होइन, there are certain other jobs पनि छ जहाँ चाहिँ एआईले रिप्लेस गर्न it would डेफिनेटली अ च्यालेन्ज होइन, डेफिनेटली च्यालेन्ज।
गाह्रै छ।
किनभने मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ कि, अनि त्यहाँ चाहिँ पढाएको थिएँ कतै, अनि उहाँ चाहिँ एकजना लेडीले के लेख्नु भएको छ भने we want AI to do our dishes होइन, we want AI to do our other things कि जुन चाहिँ फिजिकल वर्क हुन्छ, अनि so that we can sit down and be creative भनेर लेख्नु भएको थियो कि। It was very touchy होइन। सो एआई चाहिँ तपाईँको it's very useful, but then replacing a human is definitely a challenging issue भन्छु म चाहिँ होइन। किनभने तपाईँले केही एपहरू युज गरेर हेर्नु भएको छ भने पनि it will not give you the exact what you're looking for कि होइन। कतिपय कुरा तपाईँले इमोसन्स हुन्छ होइन, जुन कुरा चाहिँ त्यसले देख्न सक्दैन कि।
एब्सोल्युटली।
त्यसले गर्दाखेरि चाहिँ I would not worry about AI replacing me any time sooner.
Okay, तपाईँले अघि इनड्राइभको सिइओको इन्टरभ्यू दिँदाखेरि तपाईँलाई यो मेरो ड्रिम जब हो, so I want to have it if possible भनेर भन्नुभएको थियो भन्नुभयो होइन? भनेको तपाईँ हुनुभयो। सो तपाईँ आफूलाई एक सफल प्रोफेसनल, सफल छु म आफ्नो काममा, लाइफमा भन्ने ठान्नुहुन्छ?
I I think म छु सफल, त्यसमा दुई मात्रै छैन।
हजुर हजुर हजुर। मेरो यो क्वेसन के
अलिकता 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 त्यो अलि एरोगेन्स देखिन्छ होला, तर मलाई चाहिँ मैले भने नि तपाईँलाई मैले
देखिँदैन, मेरो त्यसपछि खास अर्को क्वेसनको लागि यो तयारी हो। त्यो क्वेसन चाहिँ के हो भने अब हामीले हेर्दा तपाईँ सफल हुनुहुन्छ, त्यही भएर हामी आज कुरा गरिरहेछौँ होइन।
हजुर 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 हजुर। हो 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 हो।
अब तपाईँ यदि सफल हुनुहुन्छ भनेदेखि तपाईँ जस्तै सफल हुन चाहने युवाहरूलाई, चाहे विदेशमा बसिरहनु भएको हो चाहे स्वदेशमा बसिरहनु भएको छन्, तपाईँ के सुझाव दिनुहुन्छ सफलता हासिल गर्नलाई के के गर्नुपर्ने रहेछ?
अब ए हजुर हजुर। हो, पहिला त सफलताको डेफिनेसन चाहिँ बुझ्नु पऱ्यो होइन।
हो
सफल भनेको के हो? तपाईँ पैसा कमाएर मात्रै सफलता मान्नुहुन्छ कि तपाईँले आफूलाई mentally, physically, emotionally, financially stable? मेरो डेफिनेसनमा चाहिँ तपाईँको सफलता भनेको एउटा मान्छे mentally, physically, emotionally, financially stable छ भने यो चाहिँ सफल हो, सफल मान्छे हो है। त्यसरी हेर्छु मैले चाहिँ। ए हजुर, हो, समग्र विकास हुनु पऱ्यो होइन मेरो विचारमा।
भने समग्र विकास।
तर कोही मान्छेलाई चाहिँ केही डिफ्रेन्ट सोख होला होइन, त्यसमा फोकस होला, बट then I think ओभरअलमा सबै मान्छेले हेर्नुपर्ने चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। किनभने तपाईँसँग पैसा छ, दुःखी हुनुहुन्छ भने पनि त how can you tell yourself you're successful होइन?
Successful.
भित्र मन दुखिरहेछ होइन, you have lot of money and then you're not happy होइन, you can sleep well होइन।
Right.
So that matters to me होइन। When I go to bed, if I get good sleep, when I wake up in the morning, I have that energy होइन तपाईँको। That's what is life.
ठिक
कसैले कसैले कुनै बेला चाहिँ मलाई के सोध्नुभयो भने, "What do you wanna be when you grow up?" भनेर। मैले सानोमा चाहिँ मैले के भनेँ भने, "I wanna be happy" भने क्या। I don't know त्यो कहाँबाट आयो होइन।
आयो।
त्यो खुसी हो नि त, एट the and त सफल भनेको एउटा मान्छे खुसी हुनु भनेकै सफल हो जस्तो लाग्छ कि एउटा एउटा वर्डमा भन्नु पर्यो भने चाहिँ होइन। मेरो लागि चाहिँ त्यही हो सबै पोइन्ट होइन। अब जस्तो अब तपाईँले सोध्नु भएको क्वेसनमा चाहिँ अबको मान्छेलाई चाहिँ सफल हुनलाई के गर्नुपर्छ? सिम्पल, तपाईँ चाहिँ पहिला मेन्टली, इमोसनली, फाइनेन्सियली क्यापेबल हुनु पऱ्यो। फाइनेन्सियली हुन टाइम लाग्छ। यो 12 क्लासमा पढेपछि फाइनेन्सियली क्यापेबल कसरी हुने भन्ने क्वेसन आउँछ होइन। So it's not like right now तपाईँ हुनुहुन्छ, एउटा एउटा स्टेज पार गर्दै जानुहुन्छ कि।
एब्सोल्युटली, तपाईँले एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ, त्यहाँ पुगुन्जेल त तपाईँ सफल हुनुभयो।
हजुर, अह, एक्ज्याक्टली, हो हो हो
उदाहरणको लागि मैले 12 पास गर्नु पऱ्यो 2 वर्षभित्र, 2 वर्ष कोर्स छ भनेपछि तपाईँ त्यहाँ सफल हुनुभयो।
हो हो हो, एक्ज्याक्टली, सफल हुनु, एक्ज्याक्टली।
अथवा तपाईँ एउटा सानो म मेरो एरियामा एउटा किराना पसल खोल्छु अथवा दुध पसल खोल्छु होइन, डेयरी खोल्छु भन्ने ठान्नु भएको छ, तपाईँले त्यो खोल्नुभयो भने त्यहाँ सफल हुनुभयो। त्यसपछि तपाईँको अर्को जर्नी होला, त्यसैलाई एक्सपेन्सन होला के होला भने जस्तै त्यो पाटोमा तपाईँ सफल हुनुभयो।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली। सो मान्छे भनेको चाहिँ हो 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 हो, डेफिनेटली डेफिनेटली।
तर तपाईँले भन्नुभएको चाहिँ एज अ होल समग्रमा, मतलब लाइफको एउटा फाइनेन्सियल्ली तपाईँ सफल हुनुभयो, तर स्वास्थ्य तपाईँको ठिक छैन अथवा तपाईँको परिवारसँग सम्बन्ध राम्रो छैन अथवा यो दुइटै ठिक छ तर समाजसँग तपाईँको छैन, रेस्पेक्ट छैन भने त्यो पनि भएन। त्यही कारण सफलता भनेको समग्रमा हुनुपर्छ भन्ने तपाईँको परिभाषा रह्यो, मैले त्यही बुझेँ।
हो, समग्रमा हो हो हो, परमेश्वर, हजुर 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 हजुर।
गुड गुड, एकदम एकदम रमाइलो भइरहेछ तपाईँसँग कुरा गर्नलाई।
Thank you so much. मलाई पनि एकदमै रमाइलो भयो होइन।
हजुर
हाम्रो पहिलो भेट हो, फोनमा त कुरा भइरहेको थियो होइन, but then I was very eager to meet you.
हजुर, thank you so much, same here, same here.
अनि क्वेसनहरू पनि तपाईँले सोध्नु भएको क्वेसनले चाहिँ मलाई धेरै कुराहरू झकझकाइरहेछ भनौँ न। अब यो taking me back to the exactly, you're taking me back to my childhood, you're taking me back to my school days, college days हुन्छ नि।
फेरि revisit. हजुर
तपाईँले धेरै कुराहरू चाहिँ मलाई रिमाइन्ड पनि गर्नु भएको छ। It's amazing to be honest होइन।
हजुर, thank you so much, thank you.
I was not prepared for this, तर तपाईँले आज मलाई सरप्राइजै दिनुभएको हो होइन।
होइन, यो यस्तो हो, लाइफमा सधैँ एकदम सबै थोक प्रिपेयर गरेर त लाइफ मजै हुँदैन नि।
एक्ज्याक्टली, त्यो definitely I agree on that.
कहिलेकाहीँ Spontaneously जुन कुरा आउँछ स्वतःस्फूर्त रूपमा, त्यो चिज चाहिँ कहिले झन् मजा हुन्छ होइन।
हो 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 हो, एक्ज्याक्टली, हो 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 हो।
कहिलेकाहीँ जिन्दगीमा जम्का भेटहरू हुन्छ भने जस्तै नि। ठिक छ, तपाईँको यो कुनै त्यस्तो सल्लाह जस्तो युथलाई अघि तपाईँले भन्नुभयो होइन, समग्रतामा सफलता हुनुपर्छ, सफलताको परिभाषा युथहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो विदेशमा बसेर अहिले पनि काम गरिरहनु भयो होला, पढ्दै हुनुहुन्छ होला, त्यहीँ सेटल हुने सोचले भौतारिरहनु भयो होला र नेपालमा पनि म केही गरौँ भन्ने सोचमा यहीँ बसिरहनु भएको, विदेशमा नजान चाहनेहरू पनि हुनुहोला, उनीहरूलाई चाहिँ तपाईँ आज जुन लेभलमा हुनुहुन्छ त्यहाँबाट हेर्दाखेरि चाहिँ के के गर्नुपर्छ लाइफमा अझ सफल हुनलाई भन्ने केही टिप्सहरू दिन चाहनुहुन्छ?
हजुर। हजुर हजुर। हो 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 हो। त्यसमा चाहिँ अब मैले सिम्पल, धेरै कम्प्लेक्स कुराहरू गर्दिनँ होइन। मान्छे भएपछि थिङ्स should be simple भन्छु होइन। अब तपाईँले केही गर्न चाहिराख्नु भएको छ, +2 पढिराख्नु भएको छ भने तपाईँले चाहने भनेको ब्याचलर पढ्नु हो, होइन? ब्याचलर पढ्दासम्म दायाँ बायाँ नगर्नुहोस्, फोकस गर्नुहोस्। डिसिप्लिन भन्छु म त्यसलाई चाहिँ, होइन? डिसिप्लिन is very important, होइन? तपाईँ जे गर्नुभएको छ त्यहाँ चाहिँ एउटा डिसिप्लिन भन्ने चिजलाई चाहिँ फलो गर्नु पऱ्यो, होइन?
हजुर हजुर हजुर।
डिसिप्लिनले धेरै कुरा सिकाउँछ। Because मैले कहिलेकाहीँ कसैलाई भन्ने गर्छु कि कुनै कुनै इम्प्लोइहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, 12 पास गर्नुभएको छ, बाबु तिमी ब्याचलर पढ, किनकि then only he will understand why I told him to do it. किनकि त्यो एउटा एजुकेसनले डिसिप्लिन दिन्छ क्या तपाईँको। त्यो डिग्री लिएर जब खान जाने भन्दा पनि I will take degree as a discipline के। त्यसले चाहिँ तपाईँलाई एउटा मान्छेसँग कुरा गर्दादेखि लिएर उहाँहरूले भन्न खोजेको कुरादेखि लिएर हुन्छ नि, धेरै कुरालाई हेर्ने पर्सेप्सन चेन्ज गर्छ कि। त्यसले गर्दाखेरि चाहिँ डिसिप्लिन चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसपछि don't think too high, too ambitious हुनु पर्दैन, होइन? तपाईँ कहिलेकाहीँ कस्तो हुन्छ नि, कतिपय स्टुडेन्टहरू मैले हेरेको छु, होइन, तपाईँको मेरो साथीको भिजा लाग्यो, मेरो भिजा लागेन, ल हेर्नुहोस् है कत्रो ठुलो tension. There is a good reason behind it. तपाईँले त्यो भइरहेको छैन भने you're saving yourself from this hard work, होइन?
अभियसली। हो, भने कुनै अर्को राम्रो हुनका लागि यस्तो भइरहेछ, यो त आध्यात्मिक कुरा भयो।
त्यहाँ गएर तपाईँले एक्ज्याक्टली हो, एक्ज्याक्टली कुनै राम्रोको लागि चाहिँ तिमीले त्यसरी हेर्न सक्छौ, होइन?
हजुर। खुसी हुने भने तपाईँ जेमा पनि खुसी निकाल्न सक्नुहुन्छ, अलिकति आध्यात्मिक जस्तो सुन्ने होला, तर चाहिँ नि यो हो।
हो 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 हो। प्र्याक्टिकल चाहिँ अलिकति डिफिकल्ट कुरा हो, होइन? किनकि तपाईँलाई मेन्टली आफूले प्रिपेयर गर्नु पऱ्यो नि त। पहिला त आफूलाई बुझ्नु पऱ्यो कि सबभन्दा ठुलो कुरा चाहिँ कस्तो हुन्छ भने अरूले के गरिरहेछ पछाडि भाग्ने होइन कि आफ्नो हेर्ने हो कि। म चाहिँ त्यो भन्छु, होइन?
तपाईँले यो डिसिप्लिनको कुरा गर्नुभयो, तपाईँ अब युवाकै हिसाबले नै मैले कुरा गरिरहेको छु होइन, एक very young CEO probably in Nepal होइन, अब यत्रो कम्पनीको। अहिले धेरै युथहरू युवाहरू चाहिँ चुरोट खाइरहेको देख्छु म, बाटोमा चुरोट खाएर फालिरहेको हुन्छ। कतिचोटि मैले गल्लीमा त नखाइदिनु भन्दाखेरि उनीहरू पिट्नै तयार हुन्छन्, तँलाई के मतलब, तपाईँलाई के मतलब, तँलाई के मतलब शुद्ध भन्न बेर लाउँदैनन् होइन।
हो।
मैले पार्कमा पनि त्यसै गरी यो भर्खर केटाहरू स्कुलको विद्यार्थीहरूले पनि चुरोट हुँदा हुँदै अब त केटीहरूले पनि खान थाले। फेरि अब यहाँ जेन्डरको कुरा होला, केटाले खानु हुने केटीले खानु नहुने, त्यतातिर नजाउँ होइन। अब त्यो अलि अलि बढी अनुशासित हुन्छन् केटीहरू भन्ने छ नि त।
हो हो हो।
तपाईँलाई कस्तो लाग्छ यो is it discipline कि यो स्वतन्त्रता हो?
यो चाहिँ यस्तो हो, यो चाहिँ कस्तो भने स्वतन्त्रतामा पनि मैले के गर्नुहुन्छ के गर्नुहुन्न भनेर जान्ने भनेको कुरा चाहिँ डिसिप्लिन हो, हेर्नुहोस् है।
हजुर।
स्वतन्त्रता छ भन्दैमा मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर गर्ने मान्छेले थाहा पाउने कुरा हो नि त, होइन? उहाँले गरिराख्नु भएको छ भने स्कुल पढ्ने 9-10 क्लासमा पढ्ने बच्चाले गरिराख्नु भएको छ भने maybe we need some rules and regulation. पसलमा किन्न जान नपाउने हुनु पऱ्यो, होइन? I remember going back to UK, होइन? म बाटोमा हिँडिरहेको थिएँ, एउटा बच्चाले "Can you buy me cigarette?" भन्यो। अनि त्यस I was shocked, होइन?
Oh my God.
अनि मैले किन किन I can do it भने क्या मैले। मलाई थाहा थियो कि बच्चाले किन्दिनँ, उसलाई पसलमा दिँदैन। अनि I need it, मेरो सिस्टर चाहिँ 17-18 छ, उसले खान हुन्छ भने then go to yourself, होइन? सो त्यसले बाँध्यो नि त उसलाई।
बाँध्यो।
अनि त्यस्तै हुनुपर्छ कि। त्यो भनेको कतिपय डिसिप्लिन चाहिँ फोर्सफुल्ली सिकाइन्छ नि, कतिपय चाहिँ घरबाट हुन्छ नि, तपाईँको वर्कबाट, स्कुलबाट, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिसिप्लिन सिक्दै आएको हुन्छ कि मान्छेले चाहिँ।
हो।
मैले पढाइ र डिसिप्लिनको कुरा गरेको त्यही हो क्या।
हजुर।
साँच्चीकै तपाईँ पढेर राम्रै साँच्चीकै किताब बुझ्नु भएको छ भने 9-10 क्लासमा पढेर चुरोट खानु हुँदैन, किनकि चुरोट स्वास्थ्यको लागि हानिकारक छ भने स्कुलबाटै पढिरहेको हो नि त, होइन?
हो हो।
So that this lacks of discipline, होइन?
हजुर।
त्यहाँ चाहिँ अब कसैलाई दोष दिने भन्दा पनि त्यसलाई कसरी इम्प्रुभ गर्ने त, त्यो कुरामा चाहिँ I would more focus कि, होइन? अब भएन, आफ्नो ठाउँमा छ, रिजल्ट देखिरहेछ, भइरहेको छैन, बट then कसरी गर्ने त, पुस गर्नुपर्ने कुरा हो कि, किनकि चेन्जेस is not easy.
ठिक हो।
कुनै पनि कुरा परिवर्तन गर्नु चाहिँ इजी छैन, हेर्नुहोस्, होइन? सानोभन्दा सानो, होइन, मान्छेको विचारलाई बदल्न खोजिरहनु भएको छ। चुरोट खान हुँदैन बच्चा बेलामा भनेर उनीहरूको दिमागमा चाहिँ पुरै क्लिन गराउनु पऱ्यो, नयाँ छाप्नु पऱ्यो। त्यो भनेको it takes time, it happens from home, school, society, everywhere. बाउ आमाले बच्चाको अगाडि नखाने हो कि होइन, धेरै कुराहरू आउँछ नि त त्यहाँ।
हो। ठिक हो।
त्यस्तो कुराहरू चाहिँ म्याटर गर्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई डिसिप्लिनबाट फोकस गरेको कारण चाहिँ त्यो हो क्या, होइन?
हजुर। तपाईँको सोध्न मिल्छ नि, तपाईँको हबीहरू के के हो?
मेरो चाहिँ I'm very people person, होइन? मलाई चाहिँ घुम्न र मान्छेहरू भेटेर कुरा गर्नु चाहिँ एकदमै रमाइलो लाग्छ, होइन?
ए
I travel quite a lot, कामले गर्दा पनि ट्राभल गर्छु, होइन?
ए स्वदेशमा कि विदेशमा?
विदेशमा पनि गर्छु। अनि विदेशमा चाहिँ अब हाम्रो अफिसको कामले चाहिँ कहिलेकाहीँ वर्कसप हुन्छ, कहिले के हुन्छ, इन्भाइट हुन्छ, गइरहेको हुन्छु। अपार्ट फ्रम that आफै होलिडे पनि इन्जोय गर्छु। अनि I talk to people a lot.
ए
म बाहिर हिँड्दा पनि I randomly talk to people के। I like उहाँहरूलाई बुझ्न, कल्चर बुझ्न राम्रो लाग्छ।
so you learn from people.
Exactly. मेरो लास्ट एक्सपिरियन्स भनेको तपाईँको दुबईमा गएको थिएँ and I met people from Portugal, and they invited me to Portugal के।
हो।
But then I haven't got a chance to go back, होइन। There are things that I have to manage, होइन, तर I still am in touch with them.
यत्तिकै बाटो।
Yeah. So, yeah, we were in the same hotel and then we met in the breakfast and then हाम्रो गफ गर्नु लाग्यो and she is like, "You're so interesting." अनि त्यसपछि गफ गर्नु लाग्यो अनि हजुर, उहाँहरू कपाल हुनुहुन्थ्यो।
So they invited you.
अनि त्यसपछि and they invited me for drink and we went for drink, गफ भयो, रमाइलो भयो, and then we are still in touch.
Wow, very interesting.
Yeah. She is a PhD scholar थियो अनि आँखाको डक्टर पनि हुनुहुन्थ्यो।
A.
अनि we are still in touch.
तपाईँले पो पोडकास्ट गर्नुपर्ने रहेछ। म कुरा गर्न धेरै मनपर्ने मान्छेले त।
म तपाईँको आन्सर दिइरहेको छु नि त, त्यही भएर। But then I'm enjoying किनकि
I think we should swap our roles.
Definitely,
Anyway, anything else would you like to share to our audience?
definitely. अडियन्सको लागि चाहिँ के भन्न चाहन्छु भने, फर्स्ट तपाईँलाई thank you भन्न चाहन्छु, मलाई बोलाएर यत्रो अपर्च्युनिटी दिनुभयो, because putting a voice is very important thing, होइन।
Thank you, thank you. हजुर।
इट चाहे एकजना होस्, दुईजना होस्, कसैको लाइफमा केही डिफ्रेन्स हुने कुरा छ भने त्यसको लागि आवाज दिने काम गर्नुभएको छ। त्यसको लागि चाहिँ अब thank you is not enough, definitely, होइन।
हजुर।
अब ओभरअलमा चाहिँ I just want say पिपललाई चाहिँ let's be happy, होइन।
हजुर।
World is a peaceful place, that's what we can make it, होइन। हामीले नै गर्ने हो, होइन। अनि say hello to me if you see me anywhere in the street.
So nice.
Yeah.
It was wonderful chatting with you. Thank you very much.
एकदम thank you so much, sir.
Thank you.
मलाई पनि एकदम खुसी लाग्यो हजुरलाई भेटेर।